बजाउँदै आए कन्हैया चट्ट पारी पारी वृन्दावन बिहारी। मुरली बजाउँदै आए कन्हैया, हे मुरली बजाउँदै आए कन्हैया चट्ट पारी पारी वृन्दावन बिहारी। हे मुरली बजाउँदै आए कन्हैया चट्ट पारी पारी वृन्दावन बिहारी। चट्ट पारी पारी वृन्दावन बिहारी। कृष्ण मुरारी सुदर्शनधारी पीताम्बर लगाउने, कृष्ण मुरारी सुदर्शनधारी पीताम्बर लगाउने, शिरमा मकुट हातमा मुरली क्या राम्रो सुहाउने। ओ शिरमा मकुट हातमा मुरली क्या राम्रो सुहाउने। मुरली बजाउँदै आए कन्हैया चट्ट पारी पारी वृन्दावन बिहारी। मुरली बजाउँदै आए।
वंशी विभूषितकरान्नभनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्री परिवेष्टितो विजयते गोपालचूडामणि। भूतैर्महद्भिर्य इमा पुरो विभो निर्माय शेते यदमु सुपुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचंसि मे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्री कृष्णचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को। श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण। मुक्ति नारायण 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 बद्री नारायण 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 मुक्ति।
नारायण नारायण रंग राम नारायण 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 श्याम नारायण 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 राम श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन् श्री लक्ष्मी नारायण भगवान को। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्रीधर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री श्याम सुन्दर को। सुदेव ब्राह्मणको पावन चरित्र सुन्दै थियौँ हामीहरू हिजो। भगवानले कर्ममा छैन भनेर कर्मानुसारको मात्रै फल प्राप्त हुन्छ, जसको कर्ममा छैन त्यसलाई यहाँ फल खोजेर प्राप्त हुँदैन भनेर स्वयं भगवानले पनि पुत्र रूप फल चाहेका सुदेव ब्राह्मणलाई पुत्र प्रदान गर्नु भएन, परन्तु दया परवश भएर श्री गरुडजी महाराजले भगवानसँग अनुनय विनय गरेर भगवानको आदेशानुसार उहाँलाई पुत्र प्रदान त गर्नुभएको थियो। परन्तु पुत्र प्रदान गर्ने बेलामा भन्नुभएको थियो कि महाराज, तपाईँलाई भगवानको आज्ञाले मेरो अंशद्वारा म तपाईँलाई पुत्र त दिँदैछु, परन्तु यसले तपाईँलाई दुःखै दिनेछ है, सुख चाहिँ दिने छैन भनेर उहाँले यसरी पहिले नै भन्नुभएको थियो। त्यही सुनेर उहाँले यस प्रकारले खुसी भएर घरमा त जानुभयो, पुत्र प्राप्ति भयो, अति सुन्दर, अति ज्ञानी, राम्रो पनि सबै कुराले गुणले युक्त भएको। एकजनाले यसो उनको भविष्य हेर्दाखेरि त आयु नै कम रहेछ भन्ने कुरा सुनेपछि 12 वर्षको उमेरमा उसको मृत्यु निश्चित रूपमा हुन्छ भन्ने कुरालाई देखेपछि चिन्तातुर भएकालाई उनकी श्रीमतीले धैर्य धारण गराउँदै यसरी सम्झाउँदै थिइन्। हिजोको प्रसङ्गमा हामीले यसरी सुन्दै थियौँ। नारदजीले अगाडि भन्नुहुन्छ कि तत किम भवत् तस्य प्रबुद्धस्य महीपते तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम। यो कथा दृढधन्वा नाम गरेका राजालाई उनको पूर्व चरित्र वाल्मीकि मुनिले सुनाउँदै हुनुहुन्छ। वाल्मीकि मुनि उहाँको घरमा आउनुभयो। दृढधन्वा राजाले सोध्नुभयो कि महाराज, मलाई यो अतुल सम्पत्ति, अतुल वैभव, अतुल सुख, यस्तो सबै प्रकारको अनुकूलता यो संसारमा, यो विषम संसारमा कसैलाई पनि यस्तो मेरो जस्तो अनुकूलता सायद कसैलाई पनि मिल्दैन होला। यो सबै चिजको अनुकूलता के कारणले मिल्यो भन्ने प्रश्न गर्नुभएको थियो। त्यो प्रश्नको उत्तरमा उनको पूर्वजन्मलाई हेरेर पूर्वजन्ममा तपाईँ यस्तो ब्राह्मण हुनुहुन्थ्यो, यस्तो यस्तो घटनाहरू तपाईँसँग घटेको थियो, यो कुराहरू भनेर वाल्मीकि मुनिले सुनाउँदै हुनुहुन्थ्यो, होइन। वद कृपा सिन्धो शृण्वताम पापनाशनम। वास्तवमा यो राजाको चरित्र, यो भगवत भक्तिले युक्त ओतप्रोत भएको यो बडा सुन्दर चरित्र साँच्चीकै पाप नाश गर्नेवाला छ। त्यसो भएको हुनाले यसलाई सुनाउनुहोस् राम्रोसँग भनेपछि नारायण भगवान हुनुहुन्छ। आफ्नो चरित्रलाई सुनेर राजा दृढधन्वाले पूर्व चरित्र, पूर्वजन्ममा म के थिएँ, कस्तो कस्तो गरेँ, मैले कसरी यो वैभवलाई प्राप्त गरेँ, यो कुरालाई सुन्दा उहाँलाई आनन्द आइरहेको थियो। राजानम पुनरेवाह वाल्मीकि श्रवणोत्सुकः। आफ्नो पूर्व चरित्र सुन्नका लागि उत्सुक भएका राजा दृढधन्वालाई वाल्मीकि मुनिले अगाडि अरू अरू पनि सुनाउनु भयो। वाल्मीकि मुनिले भन्नुभयो, इति ता शीतला वाचा समाकर्ण्य प्रिया मुखात, आफ्नी पत्नीका मुखबाट पूर्वजन्ममा त्यो ब्राह्मणले ब्राह्मणीका मुखबाट जब किन चिन्ता गर्नुहुन्छ महाराज, कसलाई सुख भएर, आखिर सुखी त कोही पनि छैन संसारमा, जसले पनि दुःख केवल तपाईँलाई मात्रै परेको होइन, आफ्नो प्रारब्ध कर्ममा आफ्नो जो जन्म जन्मान्तरदेखि जम्मा गरिएको कर्मको गति छ त्यो त सबैले भोग्नै परेको छ भनेर अनेक अनेक प्रकारका उदाहरण दिनुभयो। फलानाले यसरी दुःख पायो, फलानाले यसरी दुःख पायो, सबैले त दुःख पायो नि, कसले सुख पाएको छ र भन्ने कुरा सुनाउँदाखेरि अलिकति शीतल भयो हृदय उनको। ए हो रहेछ, म मात्र दुखी हुँ जस्तो लागेको हुन्छ। यदि सत्सङ्गमा गएन व्यक्ति, यताउति सुनेन, केही गरेन भनेदेखि आफ्नो दुःख अत्यन्तै भारी भइरहेको हुन्छ। म मात्र दुखी हुँ संसारमा, सबैलाई त आनन्द छ, मोद छ, मै मात्रै ठगिएँ भने जस्तो लागेको हुन्छ। तर त्यस्तो होइन। त्यसो हुनाले समाजमा जानुपर्दछ, त्यसो हुनाले सत्सङ्गमा जानुपर्दछ। त्यसले के हुन्छ भने एकअर्काको विचारहरू आदान प्रदान हुन्छ, दुःख साटासाट हुन्छ, मनमा धैर्यता बढ्दछ, अलिकति सहनशीलता बढ्दछ, आफूलाई चाहिँ बचाएर, जोगाएर, सम्झाएर, बुझाएर सही बाटोमा आफूलाई सुचारू रूपमा हिँडाउन सक्दछ मान्छेले। त्यसो हुनाले यो सत्सङ्ग परम आवश्यक हुन्छ, समाजमा जानु आवश्यक हुन्छ। यसरी उहाँले यसरी सम्झिनु भयो, धैर्य धारण गर्नुभयो। सुदेवो धैर्यमालम्ब्य हरौ चित्तमधार, ए होइन रहेछ, जे जस्तो सुकै विपत्ति परे तापनि यो त आफ्नो कर्मानुसार पर्दछ, हरिलाई दोष दिनु बेकार हो, हरि त सबैको लागि दयालु हुनुहुन्छ, किनकि भगवान स्वयं भन्नुहुन्छ कि समोहं सर्वभूतेषु न मे द्वेष्योस्ति करिचित, मेरो लागि द्वेष गर्न योग्य, दण्ड दिन योग्य अथवा कसैलाई दुःख दिन योग्य कोही पनि छैन। म सबैका लागि बराबर छु, सबैलाई समान रूपमा हेर्छु। मेरो लागि एउटा टिरो कमिलोको जति महत्त्व छ उति नै त्यो ब्रह्मको पनि महत्त्व छ, बराबर हुन् मेरो लागि सबै, सबैका प्रति मेरो भावना समान हुन्छ। तर कर्म कस्तो गरेका छन्, आफ्नो कर्म अनुसारले उच्च नीच गति सुख दुःख आदिहरू, मान अपमान आदिहरू संसारमा उनीहरू आफ्नो कर्मद्वारा भोगिरहेका छन्, त्यसमा मेरो केही दोष छैन भनेर जब भगवान स्वयं उद्घोष गर्नुहुन्छ भने त्यस्ता निर्दोष ब्रह्म परमात्माका प्रति हामीले द्वेष भाव राखेर भगवानले मलाई केही गरिदिनु भएन, मलाई त भगवानले पनि हेर्नु भएन भन्ने यस्ता प्रकारको भावना भगवानका प्रति हामीले जोडेर अनि भगवानको आराधना रूप आफ्नो जन्मको परम साफल्य कर्म जो हो त्यही नै त्याग दिनु, कर्तव्य कर्म नै त्याग दिनु, यो बुद्धिमानी हुँदैन। त्यसो हुनाले हरौ चित्तमा धारयेत, भगवान हरिमा मन लगायो भने हरिलाई छोड्नु हुँदैन। हरिको चिन्तन नै हामीहरूको दुर्भाग्यलाई पनि सौभाग्यमा बदल्ने चिज हो। जे जति पनि अज्ञानका कारणले पूर्व पूर्व जन्ममा हाम्रा हातबाट भएका त्रुटि विकृतिहरू विसङ्गतिहरू जे भए तिनको परिणामस्वरूप अहिलेको जन्ममा यो भोग्नु परेको भए तापनि अगाडिको जीवनलाई पनि सुधार्नका निमित्त भए पनि हामीले हरिको भक्ति कहिले पनि त्याग्नु हुँदैन भन्ने मनमा धैर्यता आयो उनको पत्नीको वचनद्वारा र अब चाहिँ हरिमा मन लगाउनु भयो। हरिमा मन लगाएर निश्वास दीन वदनो यद भाव्यम तद भविष्यति, अलिकति मनमा चिन्ता केही त छ तर पनि निश्वास लामो श्वास फेरेर दीन बदन दुखी मुखारबिन्द बनाएर भाव्यम यद भविष्यति, जे हुनु छ त्यो अवश्य होला, केही पनि छैन, हुने कुरालाई होला, त्यसको लागि मैले अब चिन्ता गर्नु हुने रहेनछ। त्यसो हुनाले बुद्धिमान मान्छेले के गर्दछन् भन्दाखेरि गतम नशोचामी, गएको कुरालाई शोक गर्दैनन्, गएको बितिहाल्यो अब त्यो के त्यसको बारेमा शोक गरेर टोलाएर बसेर त्यो फिर्ता हुँदैन। हाम्रो जीवन गयो, कति राम्रो बाल्य अवस्था गयो, कति राम्रो युवा अवस्था गयो, कस्तो यो बुढेसकाल आइरहेको छ, यो पनि जाने हो एक दिन, सबै चिज गइरहेको छ, त्यसका प्रति सोचेर टोलाएर अब हामी सानो बालक बन्न सक्छौँ त, अब हामी जवान बन्न सक्छौँ त, हाम्रो हातबाट जो बितेर गयो त्यसका बारेमा शोक गरेर टोलाएर बसेर पनि त्यो फिर्ता हुनेवाला छैन। हिजोको दिन हामीले सावधानी गरेनौँ, बुझेनौँ के गर्नु पर्थ्यो, कर्तव्यमा हामी च्युत भयौँ, त्यसो हिजोको दिन हाम्रो हातबाट फुत्कियो, अब त्यो दिन फर्काएर हामी जीवनमा कहिले पनि ल्याउन सक्दैनौँ, त्यो हाम्रा हातबाट सदा सदाको भएर गइसक्यो। त्यसो हुनाले आजलाई सपार, भविष्यको चिन्ता पनि नगर, बितेका कुराहरूको लागि पनि टोलाएर नबस, जे बित्यो बित्यो, जे बिग्रियो बिग्रियो भयो, त्यसलाई पनि छोडिदेऊ, तर आज राम्रो बनाऊ, वर्तमानलाई चाहिँ निरन्तर वर्तमानलाई सुधार्ने कोसिस गर सबैले भन्ने कुरा। त्यस कारणले भन्नुहुन्छ लामो श्वास फेर्नुभयो उहाँले र यस प्रकारले श्वास फेर्दै फेर्दै मनसा पुष्पाद्यर्थम वनम यो, अब फुल इत्यादिहरू टिपेर ल्याउनु पर्यो, भगवानको अर्चना गर्नु पर्यो, भगवानमा मन लगाउनु पर्यो, भगवानको आराधना गर्नु पर्यो भनेर दुइटै पति पत्नीहरू फुल टिप्नका निमित्त वनमा गए। एवं कृतवत कियात कालो गत क्रमात्, यही क्रमले वनमा जाने, फुल ल्याउने, फल ल्याउने, भगवानको नित्य आराधना गर्ने, सेवा गर्ने, भगवानमा मन लगाउने भइहाल्यो, यो जे हुनेछ हुनेवाला हुन्छ, त्यसको शोक गर्नु हुँदैन भनेर त्यो कुरालाई मनबाट निकाल्ने कोसिस गर्नु। जुन कुराले हामीलाई बेचैनी बनाइरहेको छ, जुन कुराले हामीलाई अशान्त बनाइरहेको छ, जुन कुराले हामीहरूलाई दुःख दिइरहेको छ, भित्रभित्रै त्यस प्रकारले चिथोरिरहेको छ, कोपरिरहेको छ, सताइरहेको छ, त्यो कुरालाई निरन्तर चिन्तन गर्नुभन्दा पनि त्यसलाई ढाक्ने कोसिस गर्नुपर्छ, त्यसलाई पछाडि पार्ने कोसिस गर्नुपर्छ, त्यसलाई हटाउने कोसिस गर्नुपर्छ। जति धैर्य राख्न सक्यो त्यति नै राम्रो हुन्छ। चिन्ता कहिले पनि राम्रो हुँदैन। कविहरूले भन्नुभयो चिन्ता चिता समाख्याता तस्मात् चिन्ता गरिएसी। चिता र चिन्ता दुईटै बराबरका हुन्, पोल्ने काम गर्दछन्। चिन्ताले पनि पोल्छ, जलाउँछ, परन्तु चिताको अग्निले पनि जलाउँछ। फरक यति मात्रै हो अरे कि चिता दहति निर्जीवम, चिताले त मरिसकेको लासलाई जलाउँछ, परन्तु चिन्ता जीवितमेव हि, चिन्ता नाम गरेको अग्निले जिउँदै जलाइदिन्छ। त्यसैले यो जिउँदै जलाउने अग्नि चिताको अग्निभन्दा पनि खतरनाक हो चिन्ता रूपी अग्नि। यो अग्निलाई जहिले पनि बुझाउने कोसिस गर्नुपर्छ, यसलाई आगो थपेर घिउ थपेर यसलाई चाहिँ अरू दाउरा थपेर यसलाई बढाउने कोसिस गर्नु हुँदैन, हटाउने कोसिस गर्नुपर्छ। चिन्ता बढाउने चिज होइन, चिन्ता घटाउने चिज हो। जति चिन्ता रूपी अग्निलाई हटाउन सक्नुभयो, त्यसलाई पछाडि पार्न सक्नुभयो, त्यसलाई बुझाउन सक्नुभयो त्यो अग्निलाई, त्यति नै तपाईँलाई शान्ति हुन्छ, त्यति नै तपाईँको अगाडि बुद्धि प्रशस्त हुन्छ, मन पनि प्रसन्न हुन्छ। तर चिन्तालाई बढाइराख्यो भनेदेखि त्यसले जिउँदै जलाउँछ। यस्तो अग्निभन्दा पनि खतरनाक अग्नि हो यो भनेर यस प्रकारले गाइन्छ। उहाँले चिन्तालाई हटाउने कोसिस गर्नुभयो, ब्राह्मणले सकेसम्म त्यसलाई चाहिँ अलिकति हटाउने कोसिस गर्नु। सुदेवो मनसा ध्यान हरे पाद सरोरुहम, निरन्तर मनमा अब ध्यान के होला कसो होला छैन कि हरिका चरणको ध्यान छ, हरिको चिन्तन गर्ने हो। यिनै चरण हुन् सारा लोकका लागि कल्याणकारी कल्मषहारी, यिनै चरणको मैले चिन्तन गर्नुपर्छ, यिनै मेरा गति हुन्, यही मेरो सर्वस्व हो। माने धनम मदीयम तव पाद पङ्कजम, हाम्रा आचार्य भन्नु भगवानका श्री चरण नै हाम्रो परम धन हुन्, योभन्दा ठुलो अर्को सम्पत्ति हाम्रो लागि केही पनि छैन, यही सम्पत्ति हो मेरो भनेर अब अरू सम्पत्तिमा जो मन लगाएर चिन्ताको घर बनेका थिए ती छोरा सम्पत्ति इत्यादिहरूमा मन हटाएर हरिका चरण नै मेरा सम्पत्ति हुन् भन्न लाग्नुभयो।
तस्मिन्नेव दिने गच्छत वापी सुनु बृहत् बृहत् व्रतः। त्यसै दिन जुन दिन दुईटै आमा बुवा दुईटै उनका चाहिँ बालकका दुईटै ब्राह्मण ब्राह्मणी वनमा फुल टिप्नका लागि गएका थिए, त्यही दिन चाहिँ केटाकेटीहरूसँग खेल्दै खेल्दै त्यो बालक पनि 12 वर्षको पुगिसकेका थियो। त्यसो भएको हुनाले 12 वर्षमा मृत्यु हुने उसको योग थियो। अब त्यही दिन चाहिँ उनीहरू दुईटै छोडेर घरमा हिँडे। ऊ पनि यसो खेल्दै खेल्दै बालकहरूसँग खेल्दै खेल्दै वनमा एउटा कुवा थियो, बापी तलाउ थियो ठुलो, र त्यो तलाउमा पानी खेल्दा खेल्दै त्यो तलाउमा गएछ। प्रविश्य वापीं च क्रीडे वयस्यै सहवारिण, आफ्ना समान समान उमेरका बालकहरूसँग तलाउमा चाहिँ ल पौडी खेलौँ भन्दै भन्दै पानीमा नुहाउनका निमित्त तलाउमा गइहाले, पौडी खेल्न थाले। जलयन्त्रै क्षिपन बारी बालकेषु स्मयन मुहु, बारम्बार त्यो जलयन्त्रसँग खेले उनीहरूले, खुब मजासँग जलमा खेले, नाचे गाए होइन, क्रीडा गरे। जले क्रीडा मुहु कुर्वन् ग्रीष्मे मोदमुपायो, ग्रीष्म ऋतु थियो, गर्मी थियो, शरीरमा केटाकेटीहरूलाई गर्मीमा पानीमा खेल्न पाएपछि मजा आउने, सबै बडा रमाइ रमाइकन खेले, दिनभरि खेले, मजासँग खेले, सबै गरे। एवं सर्वेषु बालेषु क्रीडत्सु प्रेम निर्भरम, परस्परमा प्रेम पनि छ एक आपसमा बालकहरूको, बडा रमाइ रमाइकन खेले त्यो पानीमा उनीहरू। अगाध सलिले तिष्ठन् बालकै उपमर्दितः, अगाध थियो जल चाहिँ अत्यन्त गहिरो थियो, धेरै गहिरो तलाउ थियो, तर पनि पौडिन जान्ने खेल्ने भएका हुनाले त्यसै वर नजान्ने अलि वर वर त्यसरी खेलिरहेका थिए। पलायन मनवीक्षण सुहृद वर्ग भयात द्रुतम, अब त्यो बालक चाहिँ भित्र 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 गइहालेछ क्या, त्यो पौडिँदा पौडिँदै अब अलि पौडिन कम जाने, त्यही चाहिँ बालक चाहिँ अलिक गहिराइ गहिराइतिर गइहाल्छ, खेल्दा खेल्दै ठुलो तलाउ थियो त्यसमा गहिराइतिर गयो। अब त्यो गयो त फर्केर आएन त्यो बालक त उतै उतै गहिरातिर गइहाल्यो। उतातिर बालकहरूलाई डर लाग्यो, अब साथी कहाँ हाल्यो भन्ने हुन्, घरमा यसलाई के भन्यो, कहाँ गयो त, हरायो डुब्यो त भन्ने किसिमको डर लाग्यो। विधिना नोदितस्तत्र नियम्य श्वास महात्मन, श्वास रोकियो त्यसको भित्रभित्रै, अब श्वास फेर्न पाएन, पौडिन थाक्यो होला त्यो पानीमा धेरै बेर। मम जागाधतो एसौ वञ्चनात्मन सखिम, आत्मालाई उसले वञ्चन गर्यो, आत्मा आफूलाई ठग्यो उसले। अब त्यस प्रकारले त्यही पानीमा श्वास फेर्न बिर्सियो। तत्रापि व्याकुली भूय ततो निर्गन्तुम उन्मना, निक्लिन कोसिस त गर्दै थियो बिचरो, धेरै टाढा पुगिसकेको रहेछ, धेरै गहिराइमा पुगिसकेको रहेछ, पौडिँदा पौडिँदा दिनभरि खेल्दा खेल्दा थाकेको रहेछ र पानीभन्दा वारी आउन पाएन त्यसले। सहसा मृत्युमापन्न कुमारो गाधबारीमा, त्यो गहिरो जलमा चाहिँ बालक त सहसा मरिहाल्यो, मृत्यु भइहाल्यो, त्यसको त 12 वर्षमा मृत्यु हुने भनेको थियो, बालक मरिहाल्यो। जलाद निर्गतम वीक्ष्य सर्वे चकित मानसाः, जब पानीमा डुबेपछि मर्यो, प्राण निस्कियो, त्यस पछाडि त्यो पानीमा जब उत्रियो सबैले देखेर चकित भए, आश्चर्यचकित भए, सबै छक्क परे। समान वयस सर्वे हाहाकृत प्रबाधिता, सबै समान अवस्थाका उमेरका जो जो खेल्दै थिए साथीहरू ती सबै हाहा गरेर यस प्रकारले रुन थाले, कराउन थाले, एकदम आश्चर्यचकित डराए पनि सबै। गौतमे कथयामासुर बृहत् शोकपरायण, दुखी हुँदै हुँदै आएर साथीहरूले आमा, उनकी आमा, बालककी आमा गौतमीलाई भनिदिए कि आमा यस्तो यस्तो भयो, बालक त यसरी त्यो खेल्दा खेल्दै गहिराइमा गएछ र ऊ त मऱ्यो, के अरे डुबेर मरिहाल्यो बालक, पानीमा उत्रिरहेको छ भनेर आमालाई सुनाइदिए। वज्रपात समम वाचम बालानाम अति न अति प्रियम, बालककी अति प्रिय गर्ने, बडा मुस्किलले त्यत्रो 4-4 हजार वर्ष तपस्या गरेर पाएको छोरो त्यही पनि पानीमा डुबेर मर्यो, कस्तो भयो होला आमालाई। पुत्र शोक एउटा महान शोक मानिन्छ, सबैभन्दा ठुलो शोकमा पुत्र शोक धेरै ठुलो शोक मानिन्छ। त्यस्तो शोकाकुल भएर वज्रले हाने जस्तो भएन, एकदम वज्रघात जस्तो उनलाई भयो। श्रुत्वा भूमौपपातासु गौतमी पुत्र वत्सला, पुत्रका प्रति अत्यन्तै माया गर्ने बिचारी गौतमी ब्राह्मणी यस प्रकारले जमिनमा पछारिन्, लछार पछार यस प्रकारले बेहोस भइन्। एतस्मिन् एव समये वनात् विप्र समायो, वनबाट ब्राह्मण पनि फुल टिप्न फलफुल खोज्नलाई वन गएका ब्राह्मण पनि त्यही बेलामा आइपुगे त्यहीँसँगै। निशम्य पुत्र मरणम त्रिष्टा अपवत भुवि, ऊ पनि बिचरा इष्ट आफ्नो पुत्र थियो, त्यहीका लागि त्यत्रो दुःख गरेको थियो, छोरो मरेको खबर सुन्दा ऊ पनि लड्यो, दुइटै बुढाबुढी जमिनमा लडेका छन्, बेहोस भएका छन्। धेरै बेरसम्म उनीहरू बेहोसै रहे। तत उत्थाय तौ विप्र दम्पति वापिकाम गतौ, धेरै पछाडि त्यहाँबाट बेहोसबाट उठेर कहाँ छ कहाँ मऱ्यो भन्दै होस आएपछि अनि त्यो तलाउमा जहाँ बालक डुबेको थियो त्यहाँ गएर हेर्न गए तिनीहरू। मृतम पुत्रम समालिङ्ग्य स्वाङ्के कृत्वा कलेवरम, मरेका बालकको शरीर आफ्नो अङ्कमा काखमा राखेर दुईटै बुढाबुढीहरू सुदेव पुत्र वदनम चुचुम्बु, सुदेव ब्राह्मणले बालकको त्यो मुखारबिन्दमा चुम्बन गर्दै बारम्बार त्यसलाई सुमसुम्याउँदै अनेक प्रकारले रुन कराउन सुरु गरे। तथा स्वाङ्के स्थितम पुत्रम मृतम वीक्ष्य मुहुर्मुहु, मरेको बालकलाई बारम्बार हेरेका छन्, रोएका छन्, कराएका छन्। सरोदन विलपन्नेवः गदगदा अक्षर मोचितः, गदगद वाणीद्वारा वाणी स्वर पनि राम्रो निक्लिरहेको छैन, आँसुको धारा बगिरहेको छ, बालकलाई सुमसुम्याएका छन्, चुम्बेका छन्, उठ भनेका छन्, अनेक प्रकारले रुँदैछन्, कस्तो विलाप गरेका छन्। ब्राह्मण भन्नुहुन्छ वदपुत्र शुभाम वाणी मम शोक विनाशिनी, ए बाबु तिमी त कति मिठो बोल्थ्यौ होइन, मेरो शोकलाई पनि दूर गर्ने, चिन्तालाई दूर गर्ने बोल्थ्यौ, खोइ किन नबोलेको आज, किन रिसायौ मसँग, उठ बोल, किन बोल्दैनौ भन्छन्।
शीतलाम ललिताम वत्स मनुष्य मोदमावह, मेरो मनलाई मोद गर्नेवाला, अति हर्षित बनाइदिनेवाला, कति मिठा मिठा वेदका बाणीहरू, नीतिका सुक्तिका बाणीहरू त्यस्ता बोलेर कति मिठो बोल्थ्यौ तिमीले, आज किन रिसायौ? बिहाय पितरौ वृद्ध नत्वम गन्तुम हरसी, आफ्नो बुढो बाबुलाई छोडेर यसरी जान पाइन्छ र बाबु, किन जान्छौ तिमीले, मलाई किन छोडेर हिँड्यौ तिमी भन्छन्। वत्सा आहोति ते मित्रम वेदाध्ययन हेतवे, तिम्रा मित्रहरू सँगैसँगैका तिम्रा साथीहरू उहाँ वेद पढ्ने बेला भइसक्यो, तिमी त यहाँ सुत्या छौ, उठ, सँगैका साथीहरू उहाँ वेद पढ्दैछन्, कति राम्रोसँग पढ्न थालिसके, हिँड त, तिम्रा साथीहरू सबै बोलाउँदैछन् तिमीलाई पनि, उठ भन्नुहुन्छ। मुदा आहोति तपाईँका अध्यापक गुरुहरूले पनि तपाईँका कहाँ गयो त्यो बाबु, सबैभन्दा राम्रो पढ्ने त्यही थियो, कति राम्रो चलाक थियो, सुन्दर थियो, कहाँ गयो त्यो, किन आएन भनेर तिम्रा गुरुहरू पनि बोलाइरहेका छन् तिमीलाई, हेर त ऊ गुरुहरू पर्खिरहेका छन्, साथीहरू पढ्न गएकालाई पनि नपढाएर तिमीलाई आउनु भनेर प्रतीक्षा गरेका छन् उनले पनि। तृणम उत्तिष्ठ हे पुत्र, छिटो उठ त बाबु, छिटो उठ, कथम सुप्तोषी सम्प्रतम, यति बेरसम्म सुत्नुहुन्छ त, सुत्नु हुँदैन, उठ उठ भनेर यस प्रकारले सुतेको जस्तो मानेर यसरी बेहोस भएर आए। त्वं विहाय न गच्छामि गृहं किं प्रयोजन, मैले घर पनि जान्न, म तिमीलाई नलगिकन कहाँ घर जान्छु र, मैले घर गएर मैले के गर्नु, कसका लागि जानु र मैले घर, तिमीलाई घर नलगी त म घर पनि जान्न, हिँड भन्नु। शून्य अरण्यमेवा देव त्वदृते सदनं मम, मेरो त्यो घर त शून्य अरण्य जङ्गल जस्तो क्या, सुनसान जङ्गल जस्तो लाग्छ मलाई तिम्रा बिनाको त्यो घर त, के गरौँ त्यो घरमा गएर मैले। वने विनैव गच्छामि गमने किं प्रयोजन, वन जान्छु न घर जान्छु न कहीँ जान्छु, म तिमीलाई छोडेर कहीँ पनि जान्न, उठ बाबु उठ हिँड, ल तिमीले गएपछि मात्रै फलमूल मैले फल खोजेर ल्याएको छु, कति राम्रा वनबाट कति राम्रा आज मिठा मिठा जे तिमीलाई मन पर्थ्यो त्यस्तै फलहरू मैले खोजेर खुब ल्याएको छु आज, मूलहरू कन्दमूलहरू पनि ल्याएको छु होइन, तिष्ठसी ममाग्रत मेरा अगाडि बसेर तिमी खाउला होइन, मैले कति राम्रोसँग खुवाउँछु तिमीलाई, कति मिठो मानेर खान्थ्यौ, तिनै फल खोजेर ल्याएको छु मैले आज। नमया चरितम गर्ह्यम ब्रह्म हत्यापि नोकृतम, मैले कुनै निन्दनीय कर्म गरेको छैन, किन यस्तो भयो त मेरा लागि? न मैले ब्रह्म हत्या गरेको छु, कुनै ब्राह्मणको हत्या गरेपछि ब्रह्म हत्या, गो हत्या इत्यादि यस्ता प्रकारको महापापहरू कसैले गरेको छ भने उसले पुत्र शोकको पीडा हेर्नु पर्दछ, अथवा कसैले यस प्रकार कसैको घर उजाडेको छ, त्यस्तो नराम्रो कर्म गरेको छ पहिला भने अनि त्यसबाट भयो यस्तो नराम्रो हुन्छ, मैले त्यो केही गरेको छैन। केन कर्म विपाकेन पुत्रो मे निधनं गतः, कुन मैले नराम्रो कर्म गरेर त्यो दुष्कर्मको फल पाकेर आज मैले पुत्र शोकमा डुब्नु परेको छ, यो कुन कर्म हो भनेर चिन्ता गर्नु। अहो धाता किमे तावत फलम लब्धुम त्वया महत्, ए विधाता तैँले के ठुलो फल पाइस् र मेरो छोरो मारिदिएर भन्छन्। ए विधाता अरू केही भेटाएको छैन, कोही भेटाएको छैन, कति दुःख गरेर 4-4 हजार वर्षसम्म तपस्या गरेर भगवान गरुडजीका कृपाद्वारा एउटा सन्तान मैले प्राप्त गरेको थिएँ, कति दुःखले त्यही भेटाइस् होइन तैँले पनि, अरू केही भेटाएनस् तैँले भन्नुहुन्छ होइन। अहो विधाता तैँले कति केही भेटाएनस्। लोचन मम दीनस्य वृद्धस्य कृष्ण निर्दयी, ए निर्दयी क्रूर विधाता तैँले मेरो आँखालाई निकालिदिइस् होइन, आज मेरो आँखा निकालिदिइस्, बुढो भएको बुढो भइसकेको, यता तपस्याले पनि जर्जर भइसकेको शरीर केही नरहेको यस्ता बुढाका आँखा निकालिदिइस् होइन तैँले आज, कति पनि दया रहन्छ तँलाई। निर्धनस्य धनम बालम दम्पत्यो अवलम्बनम, पति पत्नीको अवलम्बन, निर्धन गरिब बुढापाकाहरूको बुढेसकालको सहारा भनेकै त सन्तान हुन्छन् होइन। हरतस्ते कथम लज्जा जायते नहि कुत्रचित, ए तँलाई त लाज पनि लाग्दो रहेछ है, यस्ता बुढा बिचरा निसहाय कोही नभएको एउटाको मुख हेरेर जीवन गुजारा गरिरहेका यस्ताको चाहिँ बालकलाई चुनेर लगिरहेन, निर्दयी केही पनि रहन्छ तँलाई दया पनि, कहीँ पनि तँलाई दया रहन्छ, लज्जा पनि लाग्दो रहेछ होइन। सर्वत्र सदयस्त्वं वै मयि निर्दयतां गता, सबै कहीँ देखिनस् कुनै संसारमा र मेरै प्रति तेरो त्यो निर्दयता क्रूरता सबै म प्रति मात्रै खन्याइस् होइन, दैव तैँले कर्म भन्छ। कथमित्या तथा भाव हो मम भाग्यवशाद हो, अब त पो के गर्थेस् र होइन, मेरै भाग्य यस्तो थियो होला, मेरो कर्म खोटो होइन, खोटा कर्म लिएर आएको मैले, त्यस हुनाले मैले यो भोग्नु पर्यो, तँलाई पनि बेकारमा गाली गर्दैछु, बेला बेला बिचरा दैवलाई पनि गाली गर्छ, मेरो कर्मै त्यस्तो होला, मेरो प्रारब्धले मैले यसो भोग्याएको हो कि, त्यसो पनि भन्नुहुन्छ बेला बेला। कुत्राहम शोधयाम्याद पुत्र प्रकृति सुन्दरम, मेरो पुत्र कहाँ पाउँ अब, कसरी यस्तो प्रकारको छोरो कसैले पाउन सक्छ, यस्तो छोरो प्रकृति प्राकृतिक रूपमा नै सबै गुण सम्पन्न थियो अरे, यस्तो थियो अरे। दृक्षे तवाननम कुत्रः पुत्र चारु सुलोचन, ए छोरा तिम्रा ती सुन्दर नेत्र, तिम्रो त्यो सुन्दर स्वरूप, तिम्रो सुन्दर वाणी, सुन्दर बोली, सुन्दर स्वरूप व्यवहार कहाँ देख्न पाउँछु र मैले। पर्जन्य स्रवते बारी सुते धान्यम वसुन्धराम, जसरी आकाशबाट वर्षा हुन्छ होइन, वर्षाको जलले के गर्छ त भन्दा पृथ्वी देवीले वसुन्धराले नयाँ धानलाई प्रसूति गरेर नयाँ धानलाई पैदा गर्दछन्, पृथ्वीले वर्षाको जलद्वारा नयाँ अन्न गर्दछन् होइन। गिरयो रत्न जाताने मुक्ता सार पयोनिधिम, त्यही पानी यदि समुद्रमा पऱ्यो भने त्यही रत्न मणि बन्दछ होइन। एउटै स्वातिको जल जमिनमा पऱ्यो भने त्यसले अन्न उर्वर अन्न उब्जाउँछ, त्यही पानी चाहिँ यदि समुद्रमा पऱ्यो भने मोती बन्दछ, त्यही पानी चाहिँ अर्को ठाउँमा परिदियो भने त्यही वर्षाको पानीले सबै चिज हुन्छ। तर मेरो यस्तो छोरो चाहिँ केबाट हुन्छ त, अब केबाट पनि हुन सक्दैन। नतम देशम प्रयास्यामि यत्र पुत्र मृतम लभेत, म त्यो देशमा जान पनि सक्दिनँ जहाँ मेरो मृत पुत्र गएको छ होइन।
यदगात्रम न समालिङ्ग्य हृदगतम तामुपसृजेत। म अब आफ्नो हृदयमा गएको शोकलाई अरू कहाँ गएर मिटाउन सक्छु, कहाँ गएर भेटाउन सक्छु र? त्यसो हुनाले यही मरेकै छोरोलाई आफ्नो हृदयमा लगाइरहन्छु र आफ्नो शोकलाई यसैले सन्तोष गर्छु। अब ए वत्स त्वं सकृत वाचम सर्वतां सुदयाम कुरु। ए बाबु छोरा म प्रति दया गर न बा, एकैचोटि एकपल्ट बोल्दैन बाबु, त्यसपछि नबोले हुन्छ बरु, रिसायो भने पछि रिसाउलास् बरु, एकैचोटि बोल्दैन उठ भन्छन् उनले। अब कस्तो एउटा व्याकुलता हो त्यो, चटपटी हो त्यो। अनुज्ञा पितरो न कदापि भवान गत, आफ्नो पिता माताहरूको अनुज्ञा गर्दैनन् क्या भनेको अटेरी बन्नु हुँदैन के बाबु, म कति बोलिरहेको छु तिम्रा प्रति, कति कराउँदैछु होइन, आफ्नो आमा बाले भनेको मान्नुपर्छ के, त्यस्तो अटेरी त थिइनस् त तँ त किन अटेरी हुन्छ, एकैचोटि बोल्दैन मसँग, बरु रिसायो भने रिसाउनुको कारण बता बरु होइन, किन रिसाइ। अब पृष्ठम वाक्यम दीर्घमार्गम त्वं गतवानसि, के अब अभावम अपृष्ट मलाई नसोधिकन होइन नसोधिकन है के लामो बाटो गइसकेका होस् त, के लामो बाटो हिँडिसके त फर्केर आउनु ढिलो भएको छ त। वेदाध्ययन सद्मार्गे कस्य श्रेयसी साम्प्रतम, वेदको अध्ययन गर्नेवाला, वेदाध्ययन गर्नेवाला व्यक्ति कहिल्यै पनि यसको अश्रेय हुँदैन, अकल्याण हुँदैन, ठुलो मार्गमा जान्छ, त्यो भयङ्कर ठुलो मार्गमा जान्छ। त्यसमा त उत्तम मार्ग अर्थात् यद्गत्वा न निवर्तन्ते तद्, जहाँ गएर फर्किँदैन त्यस्तो उत्तम मार्गमा तैँले अवलम्बन गरिसकेका हो कि अथवा नफर्किने गरी गएको हो कि होइन। त्वामनुस्मर्तो वत्स कलवाक्यम अवरम, मेरो मन चाहिँ अहिले पनि के भन्दैछ त भन्दा तिम्रा मिठा मिठा वचन सुन्छु भन्दैछ क्या, मेरो कान लालायत भइरहेको छ। सतधा दिरेते नाद्य ह्याशयम हृदय मम, मेरो आशय हृदयको आशयले के भन्छ सतधा दिरेते, 100 वर्षसम्म त्यही बाणीहरू सुन्न मन लागेको छ। मन्ये सुधन्या, चिन्ता गर्दा गर्दै भन्नुहुन्छ, मन्ये सुधन्यम किल कोसलेन्द्रम य काननम दाशरथौ प्रियाते दधारनो सुनु सुततापदग्धो धिङ्माम सुतः प्रलयेप्यनष्टम भन्नुहुन्छ। धन्य हुनु अरे दशरथ राजा धन्य हुनु अरे। म त उनलाई धन्य मान्दछु, किनकि कोसलेन्द्र सरकार भगवान श्रीराम वनमा गइसकेपछि उनले वनमा शोकले गर्दाखेरि पुत्र शोकले गर्दा प्राणै त्याग दिए, मर्दै म त मर्न पनि सकिरहेको थिएँ, पुत्र मर्यो तर दशरथ राजा धन्य रहेछन्, उनले भगवान राम आफ्नो प्रिय राम बन्नुभएको हुनाले रामको वियोगमा प्राणै त्याग दिए। मेरो त यो प्राण पनि निस्किँदैछैन, कस्तो पापी प्राण रहेछ, निस्किँदैन, पुत्र शोकमा पनि प्राण निस्किँदैछ। दधार सोनो मेरो छोरो यहाँ मरेर काखमा सुतिरहेको छ, धिक्माम सुतस्य प्रलय नष्ट, छोरो नष्ट हुँदाखेरि पनि आफू नष्ट हुन नसक्ने, यस्तो म त कस्तो रहेछु। गोविन्द विष्णु यदुनाथ नाथ भन्नुहुन्छ, हे गोविन्द, हे विष्णु, हे यदुनाथ नाथ, रुक्मिणी प्राण बल्लभ, हे मुरारी, हे दीन माथि अनुकम्पा गर्नेवाला, हे भगवान, हे दयालु, माम पाही मेरो रक्षा गर्नुहोस्, मेरो पुत्रलाई बचाइदिनुहोस्, यो पुत्र शोकको तापबाट मलाई रक्षा गर्नुहोस्। भगवानको पनि चिन्तन गर्नुहुन्छ। देवाधिदेवाखिल लोकनाथ गोपाल गोपी सरथङ्ग पाणे कालिन्द कन्या विषदोषहर्ता माम पाहि पुत्र नलतापतप्तम। हे देवदेव, हे देवाधिदेव, हे अखिल लोकनाथ, हे गोपाल, हे गोपीश, हे चक्रपाणी भगवान, कालिन्दी महारानीलाई कालिया सर्पले विषधर बनाइदिएको थियो, पुरै विष, त्यसको विषलाई त हरण गरिदिएर त्यसलाई जीवन्त बनाइदिनु भयो, त्यसलाई पूजनीय बनाइदिनु भयो हजुरले। यो मृत्युको मेरो पुत्रको अग्निरूप विषलाई चाहिँ हजुरले हरण गरिदिन सक्नुहुन्न प्रभु, हजुर हरण गरिदिनुहोस्। हे वैकुण्ठनाथ भगवान, हे विष्णु, हे नरकासुरलाई मार्नेवाला, हे चराचरका आधार, हे भगवान, ब्रह्मादि देवताहरूले पनि नमन गरिएका छन् चरण कमल जसका, त्यस्ता हजुरका चरण कमलमा मेरो वन्दना छ। मेरा पुत्रको यो तापबाट मलाई रक्षा गर्नुहोस् प्रभु, पुत्र शोकबाट मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भन्छ। सठो मदन्यो भविता न गोपी, वास्तवमा यसो हेर्नु भने फेरि यसो विचार गर्नु त म जस्तो मूर्ख कोही रहन्छ भन्नुहुन्छ संसारमा, म जस्तो मूर्ख कोही रहन्छ। अहिले होस आउँदैछ, किनभने मैले 4-4 हजार वर्ष के का लागि तपस्या गरेँ त भन्दा नाश हुने वस्तु माग्नका लागि। यही त कुबुद्धि हो नि त, बुद्धि नपुगेर मैले एउटा छोरो पुत्र सम्पत्ति इत्यादि यो संसारको वस्तुका निमित्त मैले त्यत्रो गरेँ, जो भगवान्ले भाग्य भएकालाई त्यसै पनि दिइराख्नु भएको छ, नहुनेका हुँदैन, केही आपत भयो भने त्यो त मान्ने चिजै होइन, केही ठुलो कुरा होइन। तर म कस्तो सठ माने मूर्ख रहेछु कि यस्तो दुःखदायी पुत्रका निमित्त मैले त्यत्रो कठोर तपस्या माने भगवान प्राप्त गर्ने, मुक्ति प्राप्त गर्ने योग्यता पाउनुपर्ने त्यो तपस्याले, तर मैले यसमा खर्च गरेँ, त्यो आफ्नो पुण्य चाहिँ त्यसमा खर्च गरेँ। यो देवकी सुनु बचो विलङ्घ्य, म मूर्खले के गरेँ त भन्दाखेरि देवकी पुत्र भगवान्ले त भन्नुभएको थियो नि, ए हुँदैन है यसरी, यो संसारमा कसैलाई पनि सुख छैन, केही पनि छैन, भगवान्को आराधना गर्नु, आनन्द रहनु, बस आफ्नो जीवनलाई सफल बनाउनु, त्यही नै सफलता हो भन्नुहुन्थ्यो। तर नै मानेन। पुत्रे दुरासम कृतवान अभाग्यो, म अभागीले पुत्रै चाहियो, पुत्रै चाहियो भने भगवान्ले त मैले तपस्याबाट दर्शन दिएपछि भगवान्ले भन्नुभएको थियो पुत्र किन चाहियो र तपाईँलाई, तपाईँ मुक्तिको बाटोमा हिँड्नुहोस्, जीवनलाई सफल गर्नका लागि त मुक्ति चाहिने हो, किन यसो गर्नुहुन्छ भन्नुभएको थियो। भगवान्को भनेको पनि नटेर्नाले मलाई यो दुर्भाग्य भएको हो। यही कुरा बुझ्नुपर्छ सबैले।
भगवानले के भन्नुभएको छ त भन्दा भगवानले यो गर यो नगर भनेर सबैलाई भन्नुभएको छ। हामीसँग त भएन, भेटै घाटै भएन, हामीलाई त कहिल्यै भन्नु भएन भन्नु होला। सबैका लागि भगवानले एकैचोटि भन्नुभएको छ, सबैलाई भन्नुभएको छ। कहाँ भन्नुभएको छ त भन्दा त्यो भनेको कुरा भगवानको वेदमा लेखेको छ। यो गर यो नगर भनेर सबैलाई भनिसक्नुभयो। जे जे नगर भनेको छ त्यही त्यही गर्ने, अनि त्यसबाट हुने परिणाम दुःख स्वरूप जो परिणाम हो त्यसलाई देखेर अब रोएर कराएर बस्नु, त्योभन्दा मूर्खता अर्को के हुन्छ? गर्ने गर्ने काम मात्रै गरे त भइहाल्यो नि, नगर्ने नगर्ने किन गर्नु पर्यो? जे नगर भनेको छ त्यही गर्ने जिद्दी गर्ने, अनि दुःख भएपछि अनि रुने, यो चाहिँ राम्रो होइन। म मूर्ख हुँ, म जस्तो मूर्ख कोही रहन्छ। पुत्रे दुराशाम कृतवान अभाग्य, छोराको लागि, धनको लागि, होइन सम्पत्तिको लागि, संसारको लागि, मानको लागि, सामान्य चिजको लागि यहाँ माने दुराशा राख्नेवाला यस्ता प्रकारको इच्छा राखेर भगवानको भक्ति गर्ने जो हो त्यो नै अभागी हो अरे। सबैभन्दा ठुलो अभागो त्यही नै हो, जसले एउटा धूप जलाएर त्वमेव माता च पिता, हे भगवान मलाई धन देऊ, सम्पत्ति देऊ, छोरा देऊ, आरोग्य देऊ, आयु देऊ, यसो देऊ त्यसो देऊ भनेर भगवानलाई त्यसरी घुमाउँछ बत्ती, त्यो चाहिँ अभाग हो अरे, सबभन्दा अभाग। ए भाइ, भगवान जस्तो अखिल कोटि ब्रह्माण्ड नायक जहाँ गएर फर्किनु पर्दैन त्यस्तो दिव्य शाश्वत धामलाई प्राप्त गरेर भगवत सादृश्य मुक्ति प्राप्त गर्नका, साम्य मुक्ति प्राप्त गर्नका निमित्त भगवानसँग प्रार्थना गर्नुपर्ने हो बरु। तर यस्ता सामान्य चिजका लागि गर्ने यस्तो लभेदको दृष्टि विनष्ट वस्तु, दृष्टि विनष्ट भएका व्यक्तिले वस्तुमा माया गर्छ, वस्तुका अधिपति परमात्मामा माया गर्दैन। यो माया गर्नुपर्ने कसमा त? घरमा माया गर्ने होइन, संसारमा माया गर्ने। यति विचित्रको चित्र विचित्रको संसार निर्माण गर्ने त्यो निर्माता, त्यो परमात्मा सृष्टिकर्ता कति महान होलान्, कति सुन्दर होलान्, उनको काख, उनको साथ, उनको सम्बन्ध कति आनन्ददायक होला। त्यो आनन्दको चिन्तन बरु मनमा गर्नु पर्थ्यो, तर म मूर्खले मानिन जानिन र आज भगवानको वचनलाई ठोक्र्याएको परिणाम यही हुन्छ, यस्तै हो हुने भनेर यस प्रकारले रोइरहेका छन्, विलाप गरिरहेका छन् ब्राह्मण। राधे राधे गोविन्द गोविन्द राधे गोविन्द राधे गोपाल राधे। राधे राधे गोविन्द गोविन्द राधे। राधे राधे गोविन्द गोविन्द राधे। श्री राधा गोविन्द भगवानको। गीतामा पनि यही प्रसङ्ग सँगसँगै चलिरहेको छ। जुन तरिकाले सुदेव ब्राह्मणको स्थिति थियो त्यही तरिकाको यहाँ अर्जुनको पनि मोह संसारका प्रति भइरहेको छ। संसारका प्रतिको मोह हटाएर कसरी चाहिँ उसले आफूलाई सजग र सचेत बनाएर जीवनको सफलतालाई पाउनुपर्छ भन्ने कुरा सम्झाउँदै भगवान भन्दै हुनुहुन्थ्यो हिजो, यज्ञार्थात् कर्मणोन्यत्र लोकोयम कर्मबन्धन तदर्थम कर्म कौन्तेय मुक्त सङ्ग समाचर। कर्म गर्दाखेरि यज्ञार्थात् कर्मणोन्यत्र, यज्ञका लागि कर्म गर भन्नु। यज्ञ भनेको परमात्मा होइन, भगवान। हामीले विष्णु सहस्रनाम पाठ गर्दा सुन्यौँ नि भगवानका नामहरू, यज्ञो यज्ञपतिर्यज्वा यज्ञङ्गो यज्ञवाहन यज्ञभृत यज्ञकृत यज्ञी यज्ञभुक यज्ञ साधन, होइन, यस्ता प्रकारले भगवानका नामहरू गायौँ। यज्ञ भगवानको नाम हो त कर्म कसका लागि गर्ने त भन्दा भगवानका लागि। अब यो बुझ्ने कसरी त भन्दा जस्तो के कर्म भगवानका लागि गर्ने? खाने भगवानका लागि, सुत्ने भगवानका लागि, उठ्ने भगवानका लागि, नुहाउने भगवानका लागि, होइन, गर्ने भगवानका लागि, बाँच्ने भगवानका लागि, मर्ने भगवानका लागि, जे पनि गर्नु छ कर्म नाम हेर्ने सुन्ने सुन्ने जे पनि गर्नु छ भगवानका लागि। कसरी गर्ने त भन्नु होला, कसरी भगवानका लागि गर्ने? तपाईँले जस्तो कि नुहाउँदै हुनुहुन्छ बिहानै, अब उठ्नु पर्यो, नुहाउनु पर्यो बिहानै, नुहाउँदै हुनुहुन्छ, नुहाउँदाखेरि शरीरको मल साफ गर्नु छ, मैलो भएको छ धेरै, अब होइन आज त कति दिन भयो साबुन लगाएर नुहाउँछु, 15 दिन भयो, 20 दिन भयो, होइन आज त कपाल नुहाउनु छ भने जस्तो, त्यसरी मल साफ गर्ने उद्देश्यले ननुहाउनुहोस्। नुहाउने केलाई के उद्देश्यले नुहाउनु छ? नुहाएर शुद्ध हुनु छ, पवित्र हुनु छ, नुहाएर भगवानको सेवा गर्नु छ, योग्यता आउँछ क्या। नुहाएपछि भगवानको नजिक जानु योग्य हुन्छ। त्यसैले भगवानका सेवाको लागि नुहाएको हो, मल साफ गर्नलाई नुहाएको होइन। योग्यता भगवानको। त्यसै प्रकारले बनाउने चिजहरू जे पनि छन्, कर्महरू इत्यादिहरू गर्दा यो भगवानको लागि भनेर जुन कर्म पनि यज्ञका लागि कर्म गर्यो भने लोकमा हुने जो कर्मबाट हुने बन्धन हो त्यो बन्धनबाट बाँचिन्छ। कसरी बाँचिन्छ त भन्दाखेरि जसरी तपाईँले आफ्ना लागि भनेर कर्म गर्नुभयो भने त्यो कर्मको फल तपाईँले भोग्नुपर्छ। भगवानका लागि कर्म गर्यो भनेदेखि त्यो भगवानका लागि गरेका कर्मको तपाईँले फल भोग्नु पर्दैन, चाहे त्यो शुभ होस् चाहे अशुभ होस्। शुभ गऱ्यो भने मैले त्यही कारणले भनेको जस्तो शिशुपालले भगवानलाई गाली गर्यो, अब गाली गर्यो त गाली गर्ने कर्म गर्यो, तर गाली गरे पनि भगवानलाई गाली गर्यो, तर गाली गरेको पाप उसले भोग्नु परेन। पाप कर्म हो नि गाली गर्नु त, भगवान जस्तालाई महापुरुषलाई गाली गर्नु पाप हो, तर उसले गाली पनि गर्यो त भगवानलाई गर्यो, भगवानले अरूलाई कसैलाई गाली गरेन, अरू कसैको बारेमा उसले निन्दा गरेन, कसैको गोडा काटेन, कसैको चाकरी चापलुसी पनि गरेन, भगवानलाई मात्र गाली गर्यो भनेपछि ऊ त भक्तिले गर्यो, उसको त त्यो भक्तिमा परिणत भइदियो, त्यो त एउटा सेवामा परिणत भइदियो। त्यसै प्रकारले पुतनाले विष खुवाई तर कसैलाई दिनुपर्छ खुवाउनुपर्छ भने पनि योलाई खुवाउँदैछु भनेर होइन, भगवानलाई खुवाउनुहोस्। तपाईँले गाईलाई खुवाउनुहोस्, तर गाईलाई खुवाए पनि के भन्नुहोस् त भन्दा गाईको अन्तर्यामी रूपमा मेरो भगवान छ, त्यस हुनाले भगवानको सेवा गरेको हो, गाईका रूपमा भगवानको सेवा। कोही दुखीलाई तपाईँ दिँदै हुनुहुन्छ, गरिबलाई केही दिँदै हुनुहुन्छ भने गरिबका अन्तर्यामी रूपमा मेरो भगवान छ, मैले गरिबलाई दिएको होइन कि गरिबका रूपमा मैले भगवानको सेवा गरेको हुँ। पतिको सेवा गर्नुहोस्, कर्म हो त्यो पनि। पतिको सेवा गर्दाखेरि पतिका रूपमा मेरो भगवानको सेवा गरेको हुँ, पतिका रूपमा भगवान मेरो सामने हुनुहुन्छ, पतिसँग मलाई सरोकार छैन, तर मेरो भगवान पतिका रूपमा आउनु भएको छ, मैले पतिको भगवानको रूपमा सेवा गरेको छु। गाईको सेवा, अतिथिको सेवा, ब्राह्मणको सेवा, गुरुको सेवा, गरिबको सेवा, दुखीको सेवा, पशु पक्षी कीट पतङ्गहरू सम्पूर्ण प्राणीहरूको सेवा तपाईँले कसरी कुन भावले गर्नुहोस् त भन्दा भगवानको भावनाले हो। यसरी यो कर्म त भयो, दान कर्म भयो, दिने कर्म भयो, सेवा कर्म भयो, तर कर्म आफ्नै निमित्त भएन, त्यसको फल तपाईँलाई मिलेन, किनकि तपाईँले भगवानका लागि गरेको हो त्यो कर्म, भगवानका निमित्त गरेको हुनाले त्यो पुण्य पनि भएन, पाप पनि भएन, त्यो सेवा भयो, त्यसले भगवान प्रसन्न हुनुभयो। त्यो निष्काम भावनाले गरिएको त्यो कर्मद्वारा यज्ञका निमित्त गरिएको कर्म हुनाले त्यसबाट भगवान खुसी हुनुभयो। भगवान खुसी हुनु नै हाम्रो जीवनको सफलता हो र हामीले सबै प्रकारका दुष्कर्म जन्म जन्मान्तरका पापहरूलाई मिटाउने एकमात्र औषधि हो त्यो। यस रूपमा कर्म गर्नुपर्छ, हरेक बेला त्यही सम्झिनुपर्छ। केही चिज तपाईँहरूसँग जस्तो तपाईँले कसैलाई ज्ञानै दिँदै हुनुहुन्छ भने म को हुँ र ज्ञान दिनेवाला, मसँग त इन्द्रियै छैन, थिएन, केही पनि थिएन, म त कोही पनि थिएन, सबै चिज भगवान्ले दिएको हुनाले मेरा भित्र बसेर परमात्माले लोक कल्याणका निमित्त प्रेरणा दिएर भगवान्ले गर्दै हुनुहुन्छ। भगवान हो भन्नेवाला, भगवान्ले ज्ञान दिँदै हुनुहुन्छ, भगवान्ले सबै चिज जो वस्तु छ तपाईँसँग त्यो पनि मेरो नभन्नुहोस्। ईश्वरको कृपाद्वारा कुनै जन्मको कर्म के देख्नुभयो खोइ पनि परमात्मा रङ्ग ढङ्ग त मेरो केही पनि छैन, तैपनि भगवान्ले दिनुभएको छ, भगवान्को इच्छा मिल्यो। अब कसैले केही दियो भनेदेखि आहा यसले त फलानाले दियो भनेर फलाना दिनेवाला मान्छेका प्रति आकृष्ट भएर होइन उसैका पछि पछि उसको लागि दिवाना बन्ने जरुरत छैन। दियो त कसले दियो, त्यो दिनेवाला को हो र? सबके दाता राम, होइन? दास मलुका यूं कहे सबके दाता राम, अजगर करे न चाकरी पंछी करे न काम, दास मलुका यूं कहे सबके दाता राम। दिने त राम हो नि। अब तपाईँलाई कसैले दियो भने फलानाले दियो मलाई त उसको कृपा, उसको दया, उसको चाकरी, उसको चापलुसी किन गर्नु पर्यो? ऊ को हो र दिनेवाला? उसले कहाँबाट ल्यायो, उसले कहाँबाट बनायो त्यो चिज उसको हो र? त्यो उसको होइन। सबै चिज जब भगवानको हो भने जे चिज पनि तपाईँलाई कसैबाट पनि मिल्छ भनेदेखि त्यो भगवान्ले दिएको, त्यसलाई भगवान्ले दिएको मान। चाहे कोही दियोस्, तपाईँका पिताले दियोस्, तपाईँका पतिले दियोस्, तपाईँका पुत्रले दियोस्, तपाईँको भाइले दियोस्, तपाईँका इष्टमित्रले दियोस्, तपाईँका शत्रुले दियोस्, कसैले पनि केही चिज तपाईँलाई दिन्छ भने त्यो दिएको चिजमा पनि भावना कस्तो राख्नुहोस् भने यो को हो र दिनेवाला? सबलाई दिने त राम हो, तर मलाई त्यो चिजको खाँचो देख्नुभयो, मेरा परमात्माले देख्नुभयो, अनि त्यो चिज उनी परमात्माको चिज चाहिँ त्यो मलाई खाँचो भएको चिज चाहिँ उसँग बढी रहेछ, उसले उसलाई बढी दिनुभएको रहेछ। त्यसो भए ए तँसँग त्यो चिज बढी छ, उहाँ फलानालाई त्यो चिजको खाँचो छ, त्यो चिज लगेर उसलाई दिए भनेर परमात्माले उसका हृदयमा प्रेरणा दिएर परमात्माले मलाई दिन लगाएर उसले दिएको हो, परमात्माको चिज हो। परमात्माले उहाँ राख्न दिएको थियो क्या, त्यो थन्क्याउन दिएको थियो, बढी थियो उसँग। त्यसो भए उसँग बढी भएको चिज, यहाँ खाँचो भएको चिज उसका मनमा भगवान्ले प्रेरणा दिएर मलाई दिन लगाएर भगवान्ले दिएको भन्नुहोस्। कसैले दियो भने तपाईँलाई कोही एक गाँस दियोस् अथवा एक रोटी दियोस्, एउटा लुगा दियोस्, केही पनि हिरा मोती दियोस्, केही पनि दियोस्, त्यो चिज तपाईँलाई मिल्यो भने आहा फलानाले त मलाई यस्तो दिएको थियो। त्यसरी यदि व्यक्तिले दिएको सम्झिनुभयो भनेदेखि मान्छेका प्रति तपाईँको आकर्षण हुन्छ। मान्छेका गुणदोषका प्रति लाग्नु हो भने गुणदोषले तपाईँलाई स्वर्ग र नरक प्रदान गर्दछ, त्यो कर्म सफल हुँदैन, विफल हुन्छ। त्यस कारणले हरेक वस्तु प्राप्त हुँदाखेरि पनि यो परमात्माको कृपाद्वारा मलाई प्राप्त भयो भन्ने यो सम्झिनु पर्दछ, भगवान्ले दिनुभयो त्यो। त्यसो हुनाले तपाईँ विचार गर्नुहोला, कहिलेकाहीँ हामी त लोभी भएर कन्जुसी भएर आफू पनि खान नसकेर कसै अर्कालाई पनि खान नदिएर मजाले लुकाएर राखेका हुन्छौँ, कहिले काजु किसमिस राखेका हुन्छौँ, कहिले बदाम राखेका हुन्छौँ, त्यहाँ गएर खुरुक्क मुसो गएर खाइदिन्छ। त्यो मुसो बिचराले कहाँ त्यसरी पत्ता लगाएको थियो, त्यत्रो जान्नेवाला त्यसलाई कसले चिठी पठाएको थिएन, केही थिएन। भगवान्ले भन्नुहुन्छ यो लोभीलाई मैले बढी दिएको थिएँ, कसैलाई देला उपकार गर्ला भनेर त्यो लुकाएर बाँधेर पोको पारेर राखेको छ, होइन? जहाँ मुसा त खाइ त तेरो पेट भनेर ऊ बिचरा किन्दै नकिनिकन उसले काजु किसमिस उसलाई कसले खुवायो त काजु किसमिस कसले खुवायो त भगवान्ले खुवाउनु भयो त्यसलाई, हो। त्यस कारण त्यसलाई भगवान्ले दिएको। हामी त दिनेवाला भइदिए भए त मुसालाई ल बिचरा यो मुसा त खाएछ भनेर कहिलेकाहीँ दिन्थ्यौँ, दिएका थियौँ त हामीले। हामी कसैलाई कोही दिँदैनौँ, कसैबाट कोही लिँदैनौँ, कसैलाई कोही दिँदैनौँ। जसलाई पनि दिन्छ परमात्माले दिन्छ, लिन्छ पनि परमात्माले लिन्छ। त्यसो हुनाले यो भाव राख्नुहोस्, हरेक चिज भगवान्बाट मिल्छ भनेर यो सोच्नु। यो हो यज्ञका निमित्त कर्म गर भनेको। सुत्दाखेरि पनि भगवान्का निमित्त सुतिएको छ, भगवान्का लागि उठिएको छ, हरेक चिज चाहिँ त्यसै प्रकारले। त्यसो भए यज्ञार्थात् कर्मणोन्यत्र लोको यम कर्म बन्धन, लोकलाई मनमा राखेर कर्म गर्यो, दुनियाँका लागि भनेर कर्म गर्यो भने दुनियाँका गुणदोषहरूले के हुन्छ? अन्यस्य दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रसमो नितराम पिबत्वम भनेको त्यही हो। निरन्तर भगवानको सेवालाई भाव राखेर अर्काका गुणदोषहरू आउँछन् र गुणदोषले स्वर्ग नरक आदिको प्राप्ति हुने भएको हुनाले कर्मको फल शुभ अथवा अशुभ बन्ने हुनाले कुनै पनि कर्म आफ्ना जिम्मा नलिनुहोस्। आफ्ना जिम्मा कर्म नलिएर यो जे भइरहेको छ ईश्वरका इच्छाका बिना एउटा पत्ता पनि हल्लिँदैन, जे हुन्छ त्यो ईश्वरका इच्छाले भएको छ भन्ने उदात्त भावनालाई निरन्तर आफ्नो हृदयमा चिर रूपमा स्थायी बनाउनुहोस्। र तदर्थम कर्म कौन्तेय, उनका निमित्त गरिने कर्म पनि मुक्त सङ्ग समाचर, कुनै प्रकारको झिझो नमानिकन, झन्झट नमानिकन कर्तव्य बुद्धिद्वारा गर्ने पर्ने, यही गर्न मेरो जन्म भएको भनेर हर्षपूर्वक गर्नुहोस्। त्यो कर्म चाहिँ हर्षपूर्वक गर्नु, यो गर्नु पर्यो। कहाँको झन्झट, बिहान यो शालिग्रामलाई पखाल, दुनियाँ कहाँको नुहाउ धो, अनि त्यसपछि पुछा लगाऊ, कहाँको टिका लगाऊ, यिनीहरूलाई पुछा, अनि फुल टिप, यिनीहरूका लागि माला बनाऊ, यिनीहरूका लागि अर्चना गर, दिनभरि त्यसै बिच यिनीहरूलाई पकाऊ खाऊ, सकियो के के नबोल्ने नचाल्ने, के गर्नु पर्यो यो बबाल झन्झट है। बरु दुनियाँ कहाँ रमाइलो गरिरहेका छन्, बिहान मर्निङ वाक हिँडेका छन्, कहिले काहीँ गएका छन्, कति राम्रो गरिरहेका छन्, छोड्दै यी सबैलाई भनेर त्यसरी चाहिँ बबाल मानेर झन्झट नमान्नुहोस्। यही गर्न मेरो जन्म भएको, अरे म जे गर्न जन्मेको छु त्यही त गर्नु पर्यो नि, यही हो मेरो कर्तव्य। आहा गर्न पाएको म मेरो कर्तव्य गरेर जीवन पुरा गर्दैछु, धन्य हो, मेरो मन कसरी लागेको छ, धन्य मेरो मनले मलाई साथ दिएको छ भनेर मनलाई पनि नमस्कार गर्नुहोस्। त्यस्तो मनलाई नमस्कार गर्नुहोस् जो राम्रो कर्तव्य कर्ममा साथ दिइरहेको छ, तपाईँलाई सजिलो गराइरहेको छ। नभए जसको उडुवा मन छ उनीहरू त उडेका उडै छन्, कहाँ कहाँ पुगेका छन्, के के गरेका छन्, कर्तव्य कर्म छोडिदिए, तिनीहरूले के पाउने हुन् र। हो यसरी तदर्थम कर्म कौन्तेय, त्यो कर्म गर्दाखेरि पनि मुक्त सङ्ग समाचारको तात्पर्य के त भन्दा खुसी दिलले गर, बोझ नमानिकन गर, यो कर्तव्य यही हो गर्नुपर्ने, म यही गर्न जन्मेको हुँ वास्तवमा हरिका निमित्त, हाम्रो कर्मै त्यही हो नि त, हामीले हरिको सेवा गर्ने हो, त्यही गर्नुपर्ने हो, यसरी गर्नुपर्छ अर्जुन। त्यसो हुनाले त्यसो गर्यो भनेदेखि कोही दोष हुँदैन, कर्मको दोषबाट बाँचिन्छ। सबैभन्दा ठुलो हामीलाई त के भन्दा कर्म आफ्नै जिम्मा राख्नाले त्यो कर्म शुभ पनि भयो अशुभ पनि भयो, शुभले कहिले सुख पनि पायौँ, अशुभले कहिले दुःख पनि पायौँ, दुःख पाउँदा रोयौँ, सुख पाउँदा मात्तियौँ, त्यही मात्रै भयो, अरू केही पनि पाएनौँ। त्यसो हुनाले यसरी गर्नुपर्छ। अब कर्मको महिमालाई अगाडि बताउन भगवान भन्नुहुन्छ कि सहयज्ञा प्रजाः सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसविष्यध्वम् एषो तुष्ट काम धुक भन्नुहुन्छ। सहयज्ञा प्रजा सृष्ट्वा, प्रजाहरूलाई भगवानले कसरी यो जुन्ता दुनियाँलाई किराकमिलादेखि ब्रह्म पर्यन्तका सारा दुनियाँलाई सृष्टि गर्नुभयो भगवान। त्यो सृष्टि गर्दा त्यसका साथमा एक्लै जनता मात्रै जन्मिएको थियो कि के अरू पनि जन्मेको थियो भन्दाखेरि नै एक्लै होइन, सहयज्ञ प्रजा स्रष्टा, यज्ञका साथमा प्रजाहरू जन्मेका। यज्ञ भनेको कर्म, कर्मका सँगसँगै जन्मेका उहाँहरू, त्यस हुनाले सँगै जन्मेको कर्मले छोड्छ। तपाईँ हिँड्दाखेरि तपाईँका पछि पछि तपाईँको छाया लाग्दछ, जहाँ जहाँ तपाईँ जानुभयो त्यहाँ त्यहाँ तपाईँको छायाले तपाईँलाई छोड्दैन जसरी, त्यस्तै प्रकारले हामीले जब जबसम्म यो जीवनलाई प्राप्त गरेका छौँ, जीवन छ तब तबसम्म हामीलाई कर्मले छोड्दैन। हामीले कर्म छोड्छौँ भन्दाखेरि कहाँ मिल्छ? मिल्दै मिल्दैन। हामी कर्म छोड्न मिल्दै मिल्दैन, सक्दै सक्दैनौँ। जब कर्म छोड्नै मिल्दैन, कर्मकै सँगसँगै हामी जन्मेका हौँ, हाम्रा साथमा छाया पछि लागे जस्तो कर्म निरन्तर कर्मकै सँगसँगै पछि जन्मेका छौँ भने अब कर्म छोड्न त मिलेन। अब छोड्न नमिलेपछि कर्म चाहिँ संसारका निमित्त गर्दाखेरि त्यो शुभ अशुभ बनेर फल भोग्नुपर्छ भने किन आफ्ना निमित्त गर्ने त आफूले कर्म? त्यसमा ईश्वरका निमित्त कर्म गरेर त्यो कर्मको जिम्मेवारी परमात्मालाई नै समर्पण गरिदियो भने कर्मको बन्धनबाट व्यक्ति मुक्त हुन्छ, त्यो भोग्नुपर्ने हुँदैन उसले। त्यसकारण भन्नु सहयज्ञ प्रजा स्रष्टा पुरोवाच प्रजापति, पहिले यज्ञकै साथमा भने कर्मकै साथमा हाम्रो जन्म भएको सँगसँगै जन्मिया, हामी र कर्म सँगै जन्मेका छौँ, सँगै जाने हुन् यिनीहरू, कहिले पनि छुट्दैनन्। अनेन पुरुष विश्वध्वम एसो तुष्ट कामधुक, यस्तै प्रकारले रचना गरेर के गर्नुभयो, यिनैद्वारा होइन विभिन्न प्रकारका फुल फल इत्यादिहरू यज्ञ जे जति छन् यी सबै चिजहरू भोग्यका सामग्रीहरू यिनैद्वारा मिल्दछन्। इच्छित पदार्थहरू यही कर्मद्वारा नै मिल्ने हुन्, हामीलाई कर्म त्यागेर मिल्दैनन्। अब कर्म त गर्ने, तर यी सबै चिजहरूलाई फुलाउने फलाउने योग्यता जिम्मेवारी अलग अलग व्यक्तिलाई अलग अलग बुद्धि इत्यादिहरू भगवान्ले नै स्वयं दिएर यो संसारको रचना यस प्रकारले एउटा आफ्नो तरिकाले गर्नुभएको छ। यो गरिसकेपछि हामीले कसरी रहने त, अब कसरी कर्म गर्ने त भन्दा एउटा अन्योन्याश्रित सम्बन्ध चाहिँ सबैसँग हुनुपर्छ। सम्बन्ध चाहिँ टुट्नु हुँदैन। सम्बन्ध कसरी राख्ने त भन्दा यो सम्बन्धको कुरा गर्नु, कसरी कर्म गर्ने, कसरी हुनसक्छ त भन्दाखेरि कर्म देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्त श्रेयसार्थः भन्नु। यहाँ देवता छन्, यहाँ मनुष्य छन्, यहाँ पशुपक्षी छन्, यहाँ कीट पतङ्गहरू छन्, यहाँ अनेक जीवहरू छन्। यहाँ सबै चिजहरूको अलग अलग श्रेणी छ, कर्मानुसारको श्रेणी परमात्माले सृष्टि गर्नुभएको छ। त्यसो हुनाले कसैलाई कुनै जिम्मेवारी दिइएको छ, कसैलाई कुनै जिम्मेवारी दिएको छ। आफ्नो जिम्मेवारी के हो त्यो पहिला पत्ता लगाऊ, हाम्रो जिम्मेवारी कति हो त्यसलाई पत्ता लगाऊ। अब जस्तै कि पहिले चाहिँ यो सृष्टि गर्दाखेरि भगवान्ले के गर्नु भने एउटा भगवान्को एउटा रचना गर्ने तरिकालाई बुझ्नुहोस् पहिला, होइन? कस्तो रचना गर्ने तरिका छ भने पहिले भगवान्ले यो दुनियाँलाई सृष्टि गर्ने इच्छा गर्नुभयो। सृष्टि गर्ने इच्छा गर्नुभयो, तर कसरी सृष्टि गर्ने भने यो सारा जगत त म बनाउँछु, तर यो जगतमा विभिन्न प्रकारको अनेकताले परिपूर्ण भएको यो जगत हुन्छ।
यो अनेकतामा चाहिँ यसमा अशान्ति, अनेक प्रकारको आपत्ति विपत्तिहरू पनि यसभित्र छन्। यसलाई कसरी समन्वय गर्ने हो त भन्ने सोच्नुभयो भगवान्ले। र के गर्नुभयो त भन्दाखेरि सारा जगतलाई के गर्ने त, जगत निर्माण गर्नु, मनै मनमा निर्माण गर्नु। जगत निर्माण गरिसकेपछि मनैमा सोच्नुभयो कि जगत त निर्माण भयो, अब यो जगतलाई मैले मात्रै हेरिराखेर भएन, एउटा कोही जिम्मेवारी यो व्यक्ति कोही हुनु पर्यो, कसैका जिम्मा त्यसलाई दिनु पर्यो भनेर भगवान्का मनमा त्यो आएर भगवान्ले भन्नुभयो कि देवताका अधीनमा दिनु पर्यो। अलिकति देवता किनभने सात्विक पनि छन्, अलि तलबाट किरा कमिला पशु पक्षी मनुष्य भन्दै भन्दै अनि माथिल्लो कोटिका यी देवताहरू होइन, सृष्टिको तलबाट उत्तरोत्तर प्रगतिका क्रममा देवताको प्रगति ठुलो भएको छ, अनि त्यहाँभन्दा पछाडि त वैकुण्ठै हुन्छ। अब उनीहरू त्यस्तो लोकमा पुगेका, त्यस्तो एउटा उत्तम ठाउँमा छन् तिनीहरू। त्यसो हुनाले अब यो सारा जगत निर्माण भइसकेपछि यो जगतलाई मैले देवताका अधीनमा राख्नुपर्छ, देवताको रेखदेखमा राख्नुपर्छ, उनको हेरचाहमा यो दुनियाँ रहोस् है, त्यस्तो प्रकारको बनाउनुपर्छ भनेर भगवान्ले एउटा वचन बोल्नुभयो, दैवाधीनं जगत सर्वम भनिदिनु, देवताका अधीनमा यो सारा जगत भनिदिनु भयो। देवताका अधीनमा जगत राखेर भगवान अब त भयो ठिक छ, देवताहरू बुद्धिमान पनि छन्, अलि सात्विक पनि छन्, अलि शान्त पनि छन्, उनीहरूले सबैको भलो गरिहाल्छन् समय समयमा, अब दुनियाँलाई आपत पर्दैन, केही भएन, ठिकै भयो अब त भनेर भगवान एकछिन ढुक्क हुनु खोज्नु भएको थियो। त फेरि मनमा अर्को कुरा आयो। भगवानको मनमा अर्को कुरा के आयो त भन्दा नै मैले देवताहरूका अधीनमा दुनियाँ जगतलाई राखिदिएँ, देवतालाई स्वतन्त्र राखिदिएँ, उनमाथि अङ्कुश खोइ त, भोलि मात्तिएला त्यो त अधिकार पाएपछि कुर्सी पाएपछि जो पनि ठुलो हुन्छ, बेमानी गर्ला, त्यसले मन परेकालाई गर्ला, मन नपरेका नगर्ला, पक्षपात गर्ला। त्यो देवता पनि एकदम अङ्कुश हुनु पर्यो त्यसका माथि, त्यसको अङ्कुश कसले गर्ने त भन्दाखेरि फेरि भगवान्ले सोच्नुभयो कि देवतालाई कसका अधीनमा राख्ने त, देवतामाथि अङ्कुश गर्ने कसले त भन्दाखेरि मन्त्राधीनं च देवता भन्नु। पहिला दैवाधीनं जगत सर्वम भन्यो, त्यस पछाडि मन्त्राधीनं च देवता भन्नु। यी देवताहरूले मन्त्रका अधीनमा रहनुपर्नेछ। तब त मन्त्रका अधीनमा देवताहरूलाई राखेका हुनाले त यहाँ हामीहरू के गर्छौँ त, यहाँ हवन कुण्ड बनाउँछौँ, ओम इन्द्राय स्वाहा इन्द्राय इदम नमः भन्छौँ हामीहरू त। इन्द्राय स्वाहा भन्ने बित्तिकै इन्द्र महाराजले त्यो तपाईँले दिएको घिउ चरु इत्यादिहरू जस्तो त्यो भाग गाँस हो, त्यो इन्द्रका मुखमा चाहिँ गाँस दिएको हामीले अग्निका माध्यमद्वारा, त इन्द्रले त्यो आएर लिनुपर्छ। पहिले पहिले देवताहरू प्रत्यक्ष आएर भाग लिन्थे आफ्नो आफ्नो। अब पछि हामी नालायक भयौँ, हामी त्यस्ता अयोग्य भयौँ हामीहरू, र हाम्रा सामनेमा देवता आउनु छोडेर अनि त्यसपछि अग्नि देवतालाई पुर्याइदियो भनेर उनलाई हुत वह भनिन्छ क्या, हवन गरेको वस्तु उनीहरूको भाग वहन गरिदिने बोक्ने हुलाकी बनाइदियो। अग्नि देवतालाई सबै देवताको भाग जहाँ जहाँ दिन्छन् त्यो तपाईँले बोकेर लगेर उनीहरूलाई बाँडिदियो पुर्याइदियो भनेर त्यसपछि त्यो व्यवस्था गरेको। नभए जुन देवतालाई हामीले बोलायौँ तपाईँको लागि ओम इन्द्राय स्वाहा इदम इन्द्राय नमः भन्ने बित्तिकै इन्द्रले आएर टप्प हात थपेर त्यो भाग समातेर खानु पर्थ्यो। त्यसरी देवताहरूलाई मन्त्राधीन राखेको थियो। मन्त्रले बोलिसकेपछि एउटा सुयोग्य व्यक्तिले मन्त्रले बोलिसकेपछि आउनु पर्थ्यो, त्यस्तो एउटा पराधीनता थियो। तर पछि त्यो असम्भव भयो, किनकि हामी अयोग्य भयौँ। अयोग्य व्यक्तिका सामनेमा बारम्बार देवता जस्तो एउटा सुयोग्य व्यक्तिहरूले आउनका लागि गाह्रो भयो, अप्ठ्यारो भयो। उनीहरूले अप्ठ्यारो महसुस गरेपछि हुतवह भनेर अग्निलाई त्यस प्रकारले राखियो होइन। दैवाधीनं जगत सर्वं मन्त्राधीनं च देवता भनेर अलिकति सन्तुष्टि भएको थियो मनमा। त फेरि सोच्नुभयो नाइँ नाइँ मन्त्रलाई पनि स्वतन्त्र राख्यो भने यी मन्त्र पनि काहीँ बोल्देलान् काहीँ नबोल्देलान्, यो पनि अप्ठ्यारो हुन्छ है। यो मन्त्रलाई पनि स्वतन्त्र राख्नु हुँदैन, मन्त्रमाथि अङ्कुश लगाउनुपर्छ, मन्त्रलाई पनि रेखदेख गर्ने, त्यसका पछाडि अनुगमन गर्ने कोही न कोही हुनुपर्छ। कसलाई अनुगमन गर्ने राख्ने त भन्दाखेरि छन्दाखेरि सृष्टिमा के भयो त भन्दा किरा कमिला पशु पक्षीहरू मनुष्य त छन्, तर मनुष्यमा पनि धेरै किसिमका छन् होइन, ज्ञानी छन् अज्ञानी छन्, अलिकति उदात्त अनुदात्त सबै किसिमका छन्। त्यसो भएको हुनाले तिनमा चाहिँ सबैभन्दा शिरका रूपमा रहेको ब्राह्मण अलिकति ज्ञानी पनि छ, वेदको ज्ञान पनि भएको छ, अलिकति तपस्या मूल भएको यस्तो प्रकारको छ। र त्यस हुनाले यो मन्त्रहरूलाई ब्राह्मणका अधीनमा राखिदिनु पर्यो भनेर ते मन्त्रा ब्राह्मणाधीना भन्यो। यो मन्त्रहरू चाहिँ ब्राह्मणका अधीनमा भन्नुभयो। अरूका अधीनमा किन राखेन भने योग्यता थिएन, त्यो मन्त्रलाई सम्हाल्न सक्ने योग्यता थिएन। अहिले पनि त्यस कारणले मन्त्रमा सम्हाल्ने योग्यता प्राप्त गर्छ भने त्यसले मन्त्र प्राप्त गर्न कोही आपत छैन, वेदले अधिकार दिएको छैन भन्ने होइन, मन्त्र प्राप्त गर्न सक्छन्, परन्तु मन्त्रलाई सम्हाल्न सक्ने तपस्या माने धैर्यता माने शील इत्यादि गुणहरू जो ब्राह्मणमा छन् त्यो एउटा वंशमा छ, त्यो अरूमा छैन। त्यस कारणले ते मन्त्रा ब्राह्मणाधीना भन्यो, ती मन्त्रहरू ब्राह्मणका अधीनमा राखिदिनु भयो, ब्राह्मणलाई स्वतन्त्रता। अब सोच्नुभयो ब्राह्मणका यो त बन्दै आयो नि जगतलाई, र व्यवस्था गर्ने क्रममा त पहिले जगत बन्यो, जगतलाई चाहिँ देवताका अधीनमा, देवतालाई मन्त्रका अधीनमा, मन्त्रलाई ब्राह्मणका अधीनमा। अब ब्राह्मणलाई स्वतन्त्र राखेर जानुभयो त चित्त बुझेन भगवान्ले। यो बाहुनलाई पनि स्वतन्त्र राख्यो भने यो पनि मातिएला, कसैको पूजा गर्देला, कसैको नगर्देला, कसैको लागि मन्त्र बोल्देला, कसैको लागि नबोल्देला, कसैलाई देला कसैलाई नदेला, पक्षपात होला, कोही पाउला कोही नपाउला, जगतमा व्यवस्था अव्यवस्थित होला। त्यसो हुनाले भगवान्ले सोच्नुभयो ए ब्राह्मणहरू तपाईँहरूलाई पनि अङ्कुश लगाउनुपर्छ। ब्राह्मणलाई पनि भगवान्ले अङ्कुश लगाउनु भयो। कस्तोलाई ब्राह्मण भन्ने त? अब ब्राह्मणलाई भन्नुभयो कि आचारहीन नपुनन्ति वेदा, वेदका मन्त्रहरू तिम्रा अधीनमा राखिदिएको छु मैले, तिमीले ती वेदका मन्त्रहरूलाई उच्चारण गर्यौ भने देवता तिम्रा अधीनमा हुन्छन्, ती देवताहरूका अधीनमा जगत हुन्छ, सारा चिज यसरी मिलाउने व्यवस्था भयो। परन्तु तिमी ब्राह्मणहरू यदि आचारहीन भयो भनेदेखि तिमीले बोलेका मन्त्रले काम गर्ने छैनन्, तिम्रो भनेका मन्त्रले मान्ने छैन।
अब यो कुरालाई यहाँका हाम्रा समाजका अलि धर्मबाट हट्दै गएका व्यक्तिहरूले बुझेका छैनन्। ब्राह्मण भनिसकेपछि ब्राह्मण कस्तो हुनुपर्छ त भन्दाखेरि आचारवान हुनुपर्छ क्या। आचारहीन ब्राह्मण छ भने त्यो ब्राह्मणै होइन, त्यसलाई ब्राह्मण भनेर पूजा गर्छन् भने ती महामूर्ख हुन्। त्यसो हुनाले त्यस्ता मूर्खहरूलाई चाहिँ ब्राह्मण अथवा पूजा गर्ने गराउनेलाई ब्राह्मण र तिनीहरूको मन्त्रद्वारा पूजा केही पनि हुँदैन, यो कुरा बुझ्नै पर्दछ। त्यसो हुनाले अब आचारवान ब्राह्मण जो छ त्यसले मात्रै, जस्तो मासु खान्छ भनेदेखि, मदिरा पिउँछ भनेदेखि, यस्ता नराम्रा कर्महरू गर्छ, झुटो बोल्छ होइन, अनेक प्रकारका पेसा व्यवसाय पनि गर्छ। यता लोभले चाहिँ एउटा पैसाका लोभले कर्मकाण्ड पूजा इत्यादिहरू पनि म गर्छु, मन्त्र पनि बोल्छु, सबै गर्छु भन्छ भने त्यो ब्राह्मणले गरेको कर्म भनेको त्यो चाहिँ सबैभन्दा महा गराउने पनि मूर्ख हो, त्यो गर्ने पनि मूर्ख हो, दुइटै मूर्ख हुन्। किनकि व्यवस्थै गलत हो। त्यो व्यवस्था कति राम्रो मिलाएको छ भगवान्ले, मिलाएको व्यवस्था अनुसार यदि गरिएन भनेदेखि त्यो बन्दैन। त्यसो हुनाले ते मन्त्रा ब्राह्मण तस्मात् ब्राह्मण देवता, त्यसो हुनाले ब्राह्मणलाई देवता भनिएको हो क्या। यस्तो प्रकारले ब्राह्मण देवता भनेको के हो भन्दा देवतालाई समेत आफ्नो मन्त्राधीन बनाएर साधनाद्वारा नियम आचरणद्वारा शुद्ध पवित्रताको कारणले गर्दाखेरि मन्त्रलाई वशमा राखेर आफ्नो वशमा राखेका मन्त्रद्वारा सारा जगतको रक्षक देवताहरूलाई पनि आफ्नो वशमा राखेर सबै देवताबाट काम गराउन सक्ने, कुनै व्यक्ति दुखी आओस्, दरिद्र आओस्, कुनै प्रकारको समस्या लिएर आओस्, ब्राह्मणका छेउमा आइसकेपछि त्यसले मन्त्रद्वारा ब्राह्मण देवताहरूद्वारा सबै उसको काम, उसका सारा समस्याहरूलाई समाधान गर्न सक्ने त्यो तागत ब्राह्मणमा हुन्छ। यदि त्यो तागत छैन ब्राह्मणमा भनेदेखि त्यो ब्राह्मणै हुन सक्दैन। त्यसो हुनाले ब्राह्मण भनेको त्यति पावरफुल हुन्छ। केले पावरफुल भएको त भन्दा आफ्नो नियमले, आफ्नो आचरणले, आफ्नो शुद्धता पवित्रताले गर्दाखेरि र आफ्नो एउटा कठोर एउटा साधनाले गर्दाखेरि ब्राह्मण त्यस्तो बनेको हुन्छ, यस्तो हुन्छ। त्यसो हुनाले भगवान्ले अब यहाँ के भन्नुभयो गीतामा भन्दा त्यही कुरालाई लिएर देवान भावयतानेन ते देवा भावयन्तु वह भन्नु। देवताहरूको तिमीहरूले भावना गर, किनकि दैवाधीनं जगत सर्वम हो नि, सारा जगत देवताका अधीनमा भएको हुनाले हामीलाई किनकि चन्द्रमा देवता, बातो देवता होइन, हामी यस प्रकारले जल चाहियो, जलका अधिष्ठाता देवता वरुण हुनुहुन्छ, जलका मूल जल वर्षा गर्ने देवता इन्द्र महाराज हुनुहुन्छ। अब पानीका बिना हाम्रो जीवनै चल्दैन। अब देवताको पूजा नगरेर भयो त हाय पूजापाठ गर्नु पर्दैन, किन चाहियो, त्यो गरेर हुन्छ भन्छ। नगर्नाले त यो दुनियाँ प्रकारको आपत्ति आउँछ त। त्यसैले अहिले त थोरै धेरै भए पनि मन लागेर नलागेर भए पनि विधिहीन अथवा विधियुक्त जस्ता सुकै भए पनि अलिअलि भए पनि पूजा आराधना यज्ञ चलेकै छन् र सामान्य रूपमा समयमा वर्षा पनि भएकै छ, सबै चिज चलेकै छ, अहिलेसम्म फलफुल पनि अन्नादीहरू पनि मिलेकै छ। पूर्ण रूपमा यदि बन्द हुने हो यो पूजापाठ यदि भनेदेखि जमिन पुरै पिच रोड जस्तो हुन्छ, मरुभूमि जस्तो हुन्छ, एक दानो पनि केहीको उम्रिँदैन, सबै स्वतः समाप्त भइहाल्छन्। त्यसो हुनाले के भन्नुभयो त भगवान्ले गीतामा भन्दा देवान भावयतानेन, जो सामग्रीहरू तिमीहरूलाई यहाँ प्राप्त भएको छ यो सबै देवताका कृपाले प्राप्त भएको। देवताहरूले वर्षा गरिदिए, पृथ्वी पनि देवता हुन्, पृथ्वी पनि एउटा देवी हुन्, भूदेवी भनिन्छ हामीले देवी हुन् भने भगवान्की श्री भू नीला भनेर तीन देवी छन् भगवान्का, तीमध्येकी एउटी साक्षात माता लक्ष्मीकै स्वरूप पृथ्वी पनि हुन्। पृथ्वी देवी पनि एउटी देवी हुन्, तिनको पनि पूजा गर। पृथ्वी देवीले जो देवताहरूको सहायताद्वारा चन्द्रमा, वायु, अग्नि, जल इत्यादि देवताको सहाराद्वारा जो अन्न इत्यादिहरू औषधि आदिहरू उत्पन्न गरिदिएको छ, यी औषधिहरू प्राप्त भएका कसको कृपाले त भन्दा देवताको कृपाले प्राप्त भएका। देवताको कृपाले प्राप्त भएका यी औषधिहरू देवतालाई नदिइकन एक्लै स्वतन्त्र नपचाऊ नघिचाऊ भनेको, यसरी नघिच एक्लै देवताको हो यो, उनले दिएको, उनले कृपा गरेर दिएको हुनाले उनलाई नचढाइकन, उनको आराधना नगरिकन, उनको सम्मान नगरिकन, उनको वस्तु उनलाई नदेखाइकन खानु चोरी हुन्छ। अर्काको वस्तु आफैले त्यसै प्रकारले अर्कालाई नदेखाइकन त्यसै खानु चोरी हुन्छ। यो चोरी गर्नु हुँदैन, चोर बन्नु हुँदैन हामीले। त्यस कारणले देवान भावयतानेन, जुन चिज पनि प्राप्त हुन्छ त्यो देवतालाई पहिला चढाइहाल, देवतालाई दिइहाल, देवतालाई सम्झिहाल, उनीका कृपाले यो प्राप्त हो, उनी हाम्रो जीवन नभए थिएन, सम्भव थिएन। त्यसो हुनाले पूजा गर, आवश्यकता भयो कि भएन पूजा गर्नु? त्यसो हुनाले पूजा गर्नु एकदम आवश्यक भयो, जरुरी भयो। त्यो नगर्ने भने हामी खानै पाउँदैनौँ, पाउँदै पाउँदैन। चिज उनले दिने, उनको चिज चोरेर हामीले खाइदिने, अनि दोबारा हामीलाई किन देला त उनीहरू बार बार उनको चिज चोरेर खाइदिने भने हो। त्यस कारण देवान भावयतानेन, देवताका प्रति भावना समर्पण गर, खाइदिने होइनन्, खाने त तपाईँ हामीले नै हो। अरे बाबा एक बोरो चामल कुटाएर यो भगवानका लागि भनेर भनिदेऊ, पकाऊ, भगवानलाई रोज भोग लगाऊ, खाऊ, तिमीहरू नै खाऊ, तर भगवानका लागि भनिदेऊ न। वचनेका दरिद्रता, त्यो वचनमा भावनामा पनि किन दरिद्रता राख्ने? त्यति गरिदिँदा जब कल्याण हुन्छ जगतको भनेदेखि त्यो सोचाइमा पनि किन दरिद्रता त? त्यसो हुनाले यस्तो सोच राखिदेऊ, देवान भावयतानेन, यसरी देवतालाई समर्पण गर्ने बानी तिमीहरूमा भइदियो भने, यो सबै वस्तु देवताको हो भन्ने सम्झिदियौ भने, त्यो वस्तु उनीहरूले देवताले पायो भने तिमीहरूलाई नै फिर्ता गर्ने हुन् उनीहरू, अझ 2 गुणा 4 गुणा बनाएर फिर्ता गर्ने। जस्तो पृथ्वीमा तपाईँ एक मुठी धान रोप्नुहुन्छ, एक मुठीका बदलामा 4 माना धान फलाएर दिइदिन्छन् पृथ्वी देवीले। के खाइन् त पृथ्वीले? तपाईँले मेरो एक मुठी त पृथ्वीले खाइदिन्छन् आए भनेर कन्जुसी गरेर त्यही एक मुठी मात्रै खानु भने तपाईँले खानुभयो, त्यस पछाडि एक दानो पनि फल्दैन, अनि के खाने भोलिपल्टबाट? त्यसो हुनाले पृथ्वीलाई देऊ, तपाईँले एक मुठी धान छर्नुभयो भने तपाईँका 4 माना धान दिन्छन् उनले, फेरि त 4 गुणा बढाएर दिन्छन्, बरु खाने होइनन् उनले। देवतालाई दिएको कहिले व्यर्थ हुँदैन, देवताको पूजा आराधनामा गएको चिज कहिले व्यर्थ हुँदैन। त्यो 4 गुणा भएर 10 गुणा भएर फल्छ, बढी फल्छ। त्यो कुनै पनि देवताको त्यस्तै हो। पृथ्वी देवतालाई दिँदा त्यस्तो भयो, त्यस्तै प्रकारले अग्नि देवतालाई दियो, वायु देवतालाई दियो, जल देवतालाई दियो, जसलाई पनि दिएको चिज देवताको नाउँमा समर्पण भने त्यो 10 गुणा फल्छ क्या, त्यो फल्ने हो, त्यो बिग्रिने होइन, त्यो सड्ने होइन, सकिने होइन। यहाँ त लोभले, स्वल्प बुद्धिले गर्दाखेरि, कमजोर खुम्चिएको दिमागले, खुम्चिएको मानसिकताले गर्दाखेरि है त्यति जौ तिलहरू इत्यादिहरू त्यहाँ पोल्नुभन्दा त, आगोमा पोल्नुभन्दा त बरु कसै गरिबलाई दिइदिए हुन्थ्यो भन्छन् अहिलेका मूर्खहरू। पिण्डदान गर्दाखेरि एक पिण्ड वर्ष दिनमा एउटा बुवाको त्यत्रो सम्पत्ति बिचरा दुःख गरेर कमाएको, जम्मा गरिदिएको, सबै चिज गरेको, त्यो चाहिँ उसले खाइरहेको छ हँसी हँसी। वर्ष दिनमा एक डल्लो भातको पिण्ड बनाएर दिनका निमित्त है त्यो पिण्ड उसलाई बुवालाई दिनुभन्दा त बरु कसै गरिबलाई खुवाए हुन्थ्यो भने ए मूर्ख, त पिण्डै पनि एउटा एक दानो धान पनि नजन्माए उब्जाइदियो भने पृथ्वीले अनि कहाँबाट त खान्छस् त, हँसुर्छस् कहाँबाट त? त्यसो भएपछि यो यस्ता प्रकारका अज्ञानी भए मान्छेहरू होइन। त्यस कारणले भन्नुभयो कि देवान भावयतानेन ते देवा भावयन्तु वः। यदि देवताहरूको आराधना इमान्दारीपूर्वक यो उनको वस्तु हो, उनका कृपाद्वारा हामीलाई प्राप्त भएको भन्ने सोचेर उनलाई समर्पण गरेर प्रयोग गर्ने बानी लिइदियौ भने त्यसबाट देवताहरू 2 गुणा 4 गुणा बढाएर तिमीलाई अरू दिनेछन्, खुसी हुनेछन्, तिमीहरूलाई बहुत आनन्द हुनेछ, अरू समृद्धि हुनेछ, अरू आनन्द बढ्नेछ। परस्परम भावयन्त श्रेय परमवाप्स्यत। यस प्रकारले देवताको आराधना हामीले गर्ने, हामीलाई आराधनाको सामान उनले दिने, उनी सामान जुटाउने, हामीले आराधना उनीहरूको गरिदिएर आफू पनि मोज गर्ने, उनलाई पनि मोजमा राख्ने, यो बानी बनाऊ, यसरी कर्म गर भन्यो। कर्म गर्ने तरिका यसरी सिकाउनु भयो भगवान। अगाडि भन्नुहुन्छ कि इष्टान भोगानी के हुनेछ त यसमा? इष्टान भोगानी भो देवा दास्यन्ते यज्ञ भाविता। बढिया बढिया मजाका सेवहरू फल्नेछन्, यहीँ मजाका काँक्राहरू फल्नेछन्, मजाका फलफुलहरू, सागसब्जीहरू, अनेक प्रकारका अन्नादीहरू। इष्टान भोगान तपाईँहरूलाई मनपर्ने स्वादिला स्वादिला इच्छा गरेका सबै चिजहरू, इष्टभोग पदार्थहरू देवताले तपाईँहरूलाई दिन्छन्। देवताले दिएका ती वस्तुहरूलाई तपाईँले यज्ञ भाविता, यज्ञ गरेर आराधना गरेर भगवानमा नै समर्पण गर्ने भावनाले त्यसलाई प्रसाद बनाएर खान मात्रै सिक्देऊ, बस भयो, त्यति भए पुग्दछ, अरू किन प्रसाद बनाएर खान सिक्देऊ भने जे पाए त्यो भगवानको नामै छैन। अब होटलमा खडा खडै खाएका छन्, खडा खडै उभि उभिकन पिसाब गरेका छन्, उभि उभिकन नाचे, सबै चिज। अब त्यस्ताले कतिखेर चाहिँ भगवानको आराधना गर्ने त, भगवानलाई त्यहाँ कतिखेर भोग लगाउने त? त्यसो हुनाले यो मान्छेको जीवनशैली नै बिग्रिसक्यो। तैर्दत्ता न प्रदायभ्यो यो भुङ्क्तेस्तेन एव स। देवतालाई नदिइकन यदि कसैले खान्छ भने त्यसलाई चोर भन्नुभयो। चोर, अर्काको वस्तु अर्कालाई दिए नदिइकन यदि आफै प्रयोग गर्छ, उपभोग गर्छ भने त्यो चोर हो। त्यो चोरले के पाउँछ त भन्दा दण्ड पाउँछ, जेल बनाएको हुन्छ। चोरलाई जेल हाल्छन् कि हाल्दैन? हो, यस्तै चोरहरूलाई देवताले दिएका चिजहरू यज्ञ नगरिकन, पूजा नगरिकन, भगवानलाई नचढाइकन, भोग नलगाइकन खाने बानी भएका जम्मै चोर हुन्। यी चोरलाई जेल हाल्नका निमित्त के गर्नुभयो त भन्दा नरक बनाउनु भएको छ, त्यो भगवानको जेल घर हो। त्यसो हुनाले भगवानका जेल घरमा टनाटन उहाँ जेलमा ठाउँ छैन, अब उहाँ ठुलो जेल घर बनाउनु परेको छ भगवान, किनकि चोरै चोर भए जम्मै। अब अर्काको चिज अर्कालाई नदिइकन खाने भए। चोरी कतिसम्म मानिन्छ भने दुई भाइको कथा आउँछ उपनिषदमा। दुईटा भाइ थिए, एक भाइले चाहिँ ठुलो आमको बगैँचा लगाउनु भएको थियो, विशाल आम लिचीहरू प्रशस्त मात्रामा फलफुल लगाएको थिए। अर्को भाइ अलिकति मेहनती कम रहेछन् क्या हो, कमजोर रहेछन्, गरिब रहेछन्, अलिकति त्यस्तै रहेछ। एक दिन आफ्नो दाइलाई भेट्न भनेर भाइ चाहिँ आउँदै थियो उताबाट, दाइलाई भेट्नका निमित्त आउँदै थियो। बाटोमा बाटैमा रहेछ बगैँचा, ठुलो बगैँचा, आमहरू एकदम टन्न पाकेका, लिचीहरू सबै पाकेका, चराहरू खुब खाइरहेका, जमिनमा पनि त्यसै झरेका, शरीर सडिरहेका। ओहो, दाजुको बगैँचा कति विशाल, फलफुलहरू पनि कति फलेका, कति चराहरू चुरुङ्गीहरू सबै खाइरहेका छन्, बडा आनन्द कस्तो रहेछ भनेर एउटा झरेको आम, त्यो पनि चराले सुगाले ठुङ्गेर झरेको एउटा आम समातेर खाएछन् उनले, त्यो बगैँचामा यसो बसेर खाएछन् र एकदम मिठो लागेको छ। त्यहाँबाट दाजुलाई भेट्न गए। दाजुलाई भेट्न गएर दाजुलाई ओहो दाजु कति आम फलफुलहरू त सबै बर्बाद भइरहेका छन्, चराचुरुङ्गीहरूले खुब खाइरहेका छन्, मिठा पनि कति रहेछन्, एउटा फल मैले त्यहाँ झरेको टिपेर खाएको त बहुत मिठा रहेछन् आम पनि भनेर भन्दाखेरि दाजुले भन्नु ए खाइस् तैँले पनि आम? अँ खाएँ दाजु एउटा आम। त्यसो भए तैँले चोरी गरिस्, तुरन्त राजासँग दण्ड लिएर आइज, अनि मात्र मसँग तँसँग कुरा गर्नु भए हुँदैन। त्यो आम त मेरो अधिकारमा भएको वस्तु हो नि त, अहिले तैँले मलाई नसोधिकन तैँले खानुको मतलब तैँले चोरी गरिस्, चोरी गर्नु भनेको महापाप हो, त्यसबाट तेरो आत्मनाश हुन्छ भाइ, तैँले दण्ड नभोगिकन हुँदैन, राजासँग गएर के हुन्छ चोरीको दण्ड भनेर दण्ड भोगेर आइज जा भनेर राजा कहाँ पठाए। अब गए त राजा कहाँ गएर महाराज मैले चोरी गरेँ, मलाई चोरीको दण्ड दिनु, के चोरी गरेँ भन्दा यस्तो यस्तो चोरी गरेँ मैले, दाजुको बगैँचामा यसरी आम झरेका थिए, चराहरूले खाइरहेका थिए, सबै गरेका थिए, एउटा फल कस्तो रहेछ भनेर टिपेर त्यो मैले दाजुलाई नसोधिकन खाएँ। अनि दाजुलाई भेट्दाखेरि दाजुले भन्यो भाइ तैँले चोरी गरिस्, यो चोरीको फल नभोगिस् भने तेरो आत्मनाश हुन्छ, त्यसैले आत्मकल्याणका निमित्त त राजासँग गएर दण्ड भोगेर आइज भनेको हो, त्यही भएर मलाई दण्ड दिनुहोस् भनेपछि राजाले भन्यो भइहाल्यो, एउटा झरेको आम खाएपछि के भयो र त्यसका लागि के भयो भने तँलाई दण्ड मिल्दैन। नै हजुर मेरा दाजु बहुत कडा हुनुहुन्छ, कर्मको फल भोग्नु पर्दछ, कर्मबाट बचाउन चाहनुहुन्छ, भोगेर नगए त मलाई स्वीकार्ने होइन दाजुले, कर्मको मलाई फल दिनुहोस्, दण्ड दिनुहोस् भनेपछि राजाले भने के हुन्छ त्यो चोरीको दण्डको फल भन्दा दण्ड भन्दाखेरि उनले भने चोरीको त भाइ हात काटिदिनुपर्छ। ल हुन्छ त हजुर मेरो हात काटिदिनुहोस् भनेपछि राजासँग हात कटाए, दुईटै हात कटाएर आए। चोरी गरेर त्यो एउटा झरेको पनि नसोधिकन खाएको चोरीको फल लाग्यो, त्यसरी दुईटै हात कटाएर आए। हात कटाएर दाजुलाई ल दाजु म यो भोगेर आएँ दण्ड भनेर यी चोरीको फल हात काट्नुहुन्छ भनेर राजाले यी दुईटै हात कटाएर आए। ल त्यसो भए स्नान गरेर आइज अनि कुरा गरौँ न भनेर स्नान गर्नका निमित्त नदीमा गए। अब स्नान गर्न लागे, स्नान गरेपछि स्नान गरेर उठ्ने बित्तिकै अब सनातन धर्मीहरूले स्नान गरिसकेपछि यसो सूर्यार्घ दिने बानी, सधैँ सूर्यार्घ दिनका लागि भनेर यसरी हात गरेको हात त काटेका थिए। अब यसरी हात समाएर जल समातेर सूर्यलाई अर्घ दिन्छु भनेर जलमा यसो हात गरेको त हात त यहाँ भइहाल्यो, आइहाल्यो हात। कर्म इमान्दारीपूर्वक कर्म त्यसरी गरेर फल भोग्न गएको हुनाले तुरन्त हात पनि आइहाले उनका र राम्रो भयो। हो भाइ देख्यौ, हो इमान्दारीको फल यो हुन्छ, तर बेइमानी गरेर खायो भनेदेखि त्यो चाहिँ चोरी हुन्छ भनेर त्यस्तो प्रकारको चोरी त्यो पनि चोरी हुन्छ। भनेपछि भगवान्ले देवताले दिएको यो चिज, देवताले गरेको यो समृद्धि, हामीले त न धान बनायौँ, न धान फलायौँ, न पानी हाम्रो, न हावा हाम्रो, न खेत हाम्रो, न कुनै दुनियाँ हाम्रो, सबै चिज त देवताको, सबै भगवान्को, उनको चिज उनले फलाइदिएको, उनले बनाइदिएको, खाने चाहिँ हामी अनि उनको भनेर सम्झी पनि नसम्झिकन उनलाई भोग पनि नलगाइकन खाने यही नै चोरी हुन्छ। यस्तो चोरी गर्यो भनेदेखि चोरीको फल नरक हुन्छ। त्यसो हुनाले भोग नलगाइकन भगवान्लाई नचढाइकन यसरी खान्छ कोही भने त्यसलाई भगवान्को भाषामा चोर भन्नुहुन्छ भगवान्। जसको नाम नै कालो लिस्टमा लेखिएको छ, चोर भनेर लेखिएको छ, त्यो चोरले नरक नगइकन कहाँ जान्छ? त्यस कारणले भोग नलगाइकन एक थोपा पानी पनि हामीले खाने अधिकार छैन। खाने त हामीले हो, हाम्रै लागि भगवान्ले दिएको, तर प्रभु यो म खाँदैछु है, यो म यसरी गर्दैछु भनेर इमान्दारीपूर्वक देखाएर भनेर खाऊ न, के बिग्रिएको छ? त्यो देखाउँदा घट्ने होइन, कम तागत हुने होइन, केही पनि होइन, आखिर चिज त उयो हो नि, खानु त पर्ने हो नि। त्यसो हुनाले यसरी भोग लगाएर खान यज्ञका निमित्त यो कर्म हो। यज्ञ शिष्टाशिन सन्तो मुच्यते सर्वकिल्बिषै भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्म कारणात्। अगाडि बढाउनु भयो भगवान्ले त्यो कुरालाई अझ के भन्नुभयो, यज्ञ शिष्टाशिन सन्तो, यज्ञ गर, पूजा गर, अनि त्यसपछि यज्ञमा चढाऊ, प्रसाद बनाऊ अनि खाऊ। यसरी यज्ञमा शिष्ट भनेको यज्ञबाट अवशिष्ट भएको वस्तु, यस प्रकारले यज्ञमा समर्पण भएको वस्तु, भोग लागेको वस्तु खाने व्यक्ति सबै प्रकारका किल्बिषहरू भनेको सबै प्रकारका दोषबाट मुक्त हुन्छ, कुनै दोषै हुँदैन उसको, कर्मका सारा दोषबाट मुक्त हुन्छ। यदि त्यसो गरेन र भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्म कारणात्, आफ्ना निमित्त भनेर पकाएर खान्छ, भात स्वयं पाके बनेर खाएको, मजाले चुल्हा खान्छु भन्छ, स्वयं पाके बनेको छ, शुद्ध पनि खान्छु भन्छ, चोखो पनि खान्छु भन्छ, एक्लै खान्छ, बनाएर खान्छ, भगवानको नामै लिँदैन, भोग लगाउन जानेकै छैन, यो भगवानको वस्तु भन्ने बुझेकै छैन भने एक्लै आफ्ना निमित्त हामी कतिजना, चारजना, ल ल एक मानो चामल पकाए हुन्छ भनेर एक मानो चामल पकायो अनि आफैले खायो, न त्यहाँ भगवानको नाम लियो, भगवानका लागि बनाएन पनि, भगवानलाई भोग पनि लगाएन, चढाएन पनि, पूजा गर्ने गरेन। हो यसरी खायो भनेदेखि त्यो चाहिँ के हुन्छ त भन्दा एक एक गाँसमा त्यसले पाप, प्रति गाँसमा त्यसले पाप खाएको हुन्छ। त्यसमा आफ्ना निमित्त भनेर कहिले नपकाऊ, भगवानका निमित्त पकाऊ। त्यो पकाएको चिज भगवानलाई पूजा गर, आराधना गर, धूपबत्ती गर, भगवानलाई भोग लगाऊ, समर्पण गर, प्रसाद बनाऊ। अनि त्यो प्रसाद बनाएपछि भगवानको अनुज्ञा लिएर भगवानको नाम लिँदै जय हो भगवान भनेर, नारायण भनेर, कृपा सिन्धु भनेर यस प्रकारले भगवानको कृपाले प्राप्त भएको छ भन्ने सम्झेर ल्याऊ, त्यसलाई भोजन गर, अनि आनन्द हुन्छ। यज्ञात् भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भव, यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। अन्नात् भवन्ति भूतानि, हामी सबै अन्नका किरा हौँ। तपाईँले देख्नुभयो होला गाउँमा लागेका घुन अथवा त्यस्ता प्रकारका किरा मात्रै किरा हुन् होइन, चामलमा लागेका लुथुडहरू तिनै मात्रै किरा हुन् भन्ने सम्झिनु होला। हामी पनि त्यही गहुँ चामलका घुन र लुथुड जस्तै किरा त हुने, तिनैबाट हाम्रो जन्म पनि भएको। अन्न बिना त हाम्रो उत्पत्ति हुँदैन, अन्नमा नै उत्पत्ति हुन्छ हाम्रो। अन्नले हामीलाई जन्माएको, हाम्रो पिता को हो त भन्दा अन्न हो। माथिबाट पहिला कसरी जन्म हुन्छ हाम्रो त्यो कुरा बुझ्नु भएको छ। पहिले के हुन्छ त भन्दाखेरि यो जीवात्मा प्रकृति मण्डलमा हुन्छ, हावामा यो जीवात्मा हुन्छ। त्यति बेला चाहिँ यो हावाको माध्यमद्वारा वायुमण्डलमा मिल्दछ। पहिले यो हावा जस्तो क्या वायु भन्छ नि, यो त प्राण पखेरु उडे भन्छ नि, उड्नेवाला हो यो, हावा जस्तो छ, हल्का छ यो। जब यो आत्मा यस प्रकारले वायुमण्डलमा थियो, वायुमण्डलबाट आत्मा कहाँ गयो त बादलमा गयो, बादलबाट कहाँ गयो त पानीमा मिसिएर त्यो कहाँ आयो त पृथ्वीमा आयो। पृथ्वीमा आउँदाखेरि त्यो चाहिँ अन्न, त्यो पानी चाहिँ अन्नले पियो, धान गहुँ अथवा स्याउ केरा इत्यादि केले खायो त्यसले खायो। अनि त्यो चाहिँ बढ्दै गएर त्यसबाट चाहिँ त्यो अन्न बन्यो। त्यो अन्नको दाना चाहिँ एउटा पुरुषले खान्छ पहिला, अथवा जहाँ जहाँ गयो त्यो एउटा पुरुषका अथवा जहाँ गयो त्यो पुरुषको शरीरमा प्रवेश गर्दछ। त्यहाँबाट अनि महिलाको शरीरबाट, शरीरको माध्यमबाट त्यो जीवात्मा त्यसरी सर्दै सर्दै यो क्रमले जन्मिने भएको हुनाले केबाट जन्मियो त यो भन्दा अन्नबाट जन्मियो। अन्नमै आउँछ पहिला, अन्नमा आउँछ, अन्नबाट नै त्यो सबै जीव त्यो जीवात्माको यसरी उत्पन्न हुन्छ। सबै जीवहरू त्यसैबाट उत्पन्न हुन्छ, चाहे मान्छे होस्, चाहे किरा हुन्, चाहे कमिला हुन्, चाहे जे पनि हुन्, जीवात्माहरू जति पनि शरीर पाउँछन्, शरीर जति छन् सबै अन्नद्वारा हुन्छन्। त्यसमा अन्नाद भवन्ति भूतानि, सारा प्राणीहरूका शरीरहरू अन्नद्वारा उत्पन्न हुन्छन्।
त्यो अन्न केले हुन्छ त भन्दा पर्जन्यात अन्न सम्भव, बादल अग्नि जलद्वारा चाहिँ के हुन्छ त भन्दा त्यसको चाहिँ अन्नको उत्पत्ति हुन्छ। अब जल केले वर्षा हुन्छ त भन्दा यज्ञात भवति पर्जन्य, यज्ञ कर्म गर्नुभयो, तपाईँले पूजा गर्नुभयो, समय समयमा देव पूजन गर्नुभयो, पर्वमा होइन ऋषि पूजन पितृ पूजन इत्यादिहरू सबै प्रकारले भगवानको आराधना पर्व उत्सवहरू मनाइराख्नुभयो भनेदेखि त्यसबाट के हुन्छ त वर्षा हुन्छ। त्यसो हुनाले दसैँ मनाउन छोड्नु हुँदैन, तिहार मनाउन छोड्नु हुँदैन, गौरा पर्व मनाउनु संस्कृतिका रूपमा भए पनि देवताको आराधना गरिरहनुपर्छ। वैशाखमा वैशाख महात्म्य, कार्तिकमा कार्तिक महात्म्य, अनि चतुर्मासका रूपमा व्रतहरू, यज्ञहरू, पूजाहरू, आराधनाहरू अनेक रूपमा देवताको भगवानको यो आराधनाको प्रक्रिया कहिले सत्यनारायणको नाममा, कहिले पितृहरूका नाममा, कहिले पुत्रहरू जन्मेका नाममा, कहिले जन्मदिनका नाममा, कहिले कुनै दिनका मृत्युका नाममा, श्राद्धका नाममा, कुनै न कुनै रूपमा देवताको आराधना, ऋषिको आराधना, पितृहरूको आराधना यो भइराख्नु पर्दछ। यसले के हुन्छ, यो यज्ञ हुन्। सानातिना देव यज्ञ, ऋषि यज्ञ, पितृयज्ञ, भूत यज्ञ, अनेक प्रकारका दिनदिनै पनि 5 यज्ञ गर्नुपर्दछ। हामीले खाँदाखेरि पनि 5 प्रकारको यज्ञ गरेर मात्रै खानुपर्छ। प्रत्येक दिन 5 यज्ञ गर्नुपर्छ। भूत यज्ञ भनिन्छ, जस्तो प्राणीहरूलाई कहिले अलिकति यसो चिनी मिश्री के लगेर कहीँ एकान्तमा जहाँ मान्छेहरू हिँड्दैनन् त्यस्ता प्रकारको रुखको फेदमा किरा कमिलाहरूले खाउनु भनेर तिनीहरूका लागि अलिकति चिनी हालिदिनुहोस् थोरै, दुई चारजना चराचुरुङ्गी हालिदिनुहोस्, माछाको लागि अलिकति जलजन्तुको लागि दुई चारजना के यसो हालिदिनुहोस्, कहिले के बिग्रिन्छ। एक घाँस गाईलाई पनि दिइहाल्नुहोस्, कुकुरहरूलाई पनि दिइहाल्नुहोस्, अतिथिलाई पनि दिइहाल्नुहोस्, अलिकति के बिग्रिन्छ। कहिले काहीँ के लिएर जान्छ, के लिएर आएछ र यहीँ भेटिएको, यहीँ बाँडीचुँडी खाउँ, रमाइलो गरौँ, कसैसँग आँखा तान्नु किन पऱ्यो, कसैलाई किन ईर्ष्या डाह गर्नु पऱ्यो, खाओस् सबै बिचरा, भोग सबैको उस्तै प्रकारको एउटा उदात्त भावना। दुई दिन बाँचुन्जेलीसम्मका लागि किन खुम्च्याउने त्यो आफ्नो प्रवृत्तिलाई, आफ्नो कर्मलाई, यस प्रकारले यो सोच राख्नु पर्दछ। यज्ञात भवति पर्जन्य हो। त्यसैले यज्ञमा आफ्नो मन हुनुपर्दछ। यज्ञमा मन भयो भनेदेखि यज्ञ गर्ने बानीले के हुन्छ त वर्षा हुन्छ, समयमा वर्षा हुन्छ, समयमा अन्न आदिहरू खुब उब्जिन्छ, सबैलाई फाइदा हुन्छ। तस्मात् यज्ञ कर्म समुद्भव। त्यसो हुनाले कर्म त गर, कर्म नगरिकन रहन सकिँदैन, तर यज्ञ कर्म समुद्भव, यज्ञ कर्म गर क्या, यज्ञ कर्म भनेको भगवानका निमित्त, देवताका निमित्त हो। त्यसो हुनाले राजा परीक्षितको समयमा पहिले पहिलेका मान्छेहरू के गर्दथे, अहिलेका जस्ता गोला बारुद लिएर एकअर्कालाई मार्ने त्यस्ता गेम खेल्दैनथे। मोबाइलमा दुनियाँभरिका चाहिने नचाहिने यस्ता प्रकारका गेमहरू खेल्दैनथे। आजभोलि एउटा गेम के आएको छ नि, गोली हान्ने मार्ने, दुनियाँभरिको रात दिन के भन्छ त्यसको नामै थाहा छैन। दुनियाँभरिको त्यो खेल खेल्छन् र त्यसैमा छैन पब्जी भन्यो कि के भन्यो, त्यो पब्जी हो कि त्यो कुनै केहीको सब्जी हो खै थाहा छैन। रात दिन त्यसैमा एकअर्कालाई मारेका छन्, गोली हानेका छन्, कुदेका छन्, त्यस्ता खेल खेल्दैनथे। खेल खेल्दाखेरि पनि के गर्थे, बाल क्रीडनकै क्रीडन कृष्ण क्रीडाम याद दे, बाल्यकालका खेलौनासँग नखेलिकन पहिले पहिले खेलौना पनि खेल्ने बालकहरूमा पनि यो संस्कार थियो कि भगवान कृष्ण बनाउँथे, राधा बनाउँथे, रासलीलाको लागि त्यस प्रकारले रास गर्दथे। एक आपसमा ग्वालाहरू गोठाला गर्नु गाई चराउन गयो भने उहाँ पनि ग्वाले देवता भनेर देवताका मन्दिर बनाउँथे, ध्वजा पताकाहरू लगाउँथे, अनेक प्रकारले पूजा आराधना गर्दथे, वनभोज गर्ने भनेर देवताहरूको आराधना गरेर त्यस प्रकारले उनीहरू पनि पूजा गर्दथे। पहिले पहिले त्यस्तो खेल खेलिन्थ्यो, माने यज्ञरूप कर्म खेलिन्थ्यो। खेल पनि केटाकेटीलाई त्यो संस्कार दिन्थ्यो। आज कालक्रमले पाश्चात्य जगतका अधर्मीहरूले हाम्रा ऋषिमुनिहरूको यो दिव्य परम्परा र वैदिक सनातन धर्मलाई खण्डन गर्नका निमित्त हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रा सोच, हाम्रा विचारहरू सबैलाई सङ्क्रमण गरिदिएर आज नष्ट गरिदिएका छन्, केही पनि राखेका छैनन्। त्यसकारणले आज हाम्रा खेल बिग्रिए, सोच बिग्रिए, विचार बिग्रिए, बोली बिग्रिए, बानी बिग्रिए, रीति बिग्रिए, संस्कृति बिग्रिए, परम्परा बिग्रिए, नाता बिग्रिए, केही पनि बाँकी रहेन। त्यसकारणले यो सबै सत्यनाश गर्ने परम्परा आइरहेको छ, चलिरहेको छ। यसबाट सावधान भएर खेल खेल्नुपर्छ। यो जीवन एउटा खेल नै हो। यो खेल खेल्दाखेरि यज्ञ कर्म समुद्भव, यज्ञको कर्म गरेर खेल खेल्ने। हामीले खेल खेल्दाखेरि भगवानको आराधना रूप खेल खेल्ने, भगवानका निमित्त कर्म गर्ने भनेर त्यस्तो प्रकारको खेल खेल्ने जो परम्परा थियो त्यसैलाई हामीले अनुकरण गर्नुपर्दछ, त्यसैलाई अनुसरण गर्नुपर्छ। यही भगवानको आदेश छ। त्यसमाले यज्ञ कर्म समुद्भव, भगवानका निमित्त कर्म गर, सकारात्मक कर्म गर, सोच दिव्य बनाऊ। त्यस प्रकारले कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितं। ब्रह्मलाई प्राप्त गर्नु छ, ब्रह्म ज्ञान प्राप्त गर्नु छ, ज्ञानी बन्नु छ, शान्ति प्राप्त गर्नु छ, जीवन सफल बनाउनु छ भने कर्म ब्रह्मोद्भवं विद्धि। कर्म केबाट उत्पन्न हुन्छ? ब्रह्मबाट उद्भव भएको। कर्म पनि ब्रह्मको स्वरूप हो, कर्म नै ब्रह्मको स्वरूप हो। कर्म ब्रह्म पनि कर्मबाट उत्पन्न हुन्छ, कर्मबाट ब्रह्म उत्पन्न हुन्छ, ब्रह्मबाट कर्म उत्पन्न भएको। यो कर्म र ब्रह्मको चाहिँ अन्योन्याश्रित सम्बन्ध छ। त्यसो भए कर्म ब्रह्मोद्भवं विद्धि, यही ब्रह्माक्षर, ब्रह्म कस्तो त अक्षरबाट उत्पन्न भयो, अक्षरबाट ब्रह्म उत्पन्न भयो। पढाइ लेखाइ पनि बढी चाहिँदैन त, धेरै पढाइ लेखाइ चाहिँदैन। एकाक्षरम सम्यक ज्ञात्वा सुष्ठु प्रयुक्त स्वर्गे लोके च कामधुक भवति। एक अक्षर क राम्रोसँग जान्यो भने भगवानलाई पाउन सकिहालिन्छ भयो। एउटा क मात्रै भन्यो भने पुग्दछ।
अब क ख पढ्दाखेरि आज कपुरी क खरायो ख पढाउन सिकायो। पहिला क भनेको अर्कै सिकाइन्थ्यो होइन, क कम ब्रह्म, क भनेको ब्रह्म परमात्मा, खम भनेको आकाश होइन, आकाश यी 24 तत्त्वहरू नि, 24 तत्त्व, 25औं तत्त्व म आत्मा, अनि यस पछाडि त्यहाँभन्दा अगाडि म, अनि प फ ब भ म भनेको अपवर्ग पवर्ग, यो संसारको यो पीडा जो छ यो, अनि त्यस पछाडि त्यो अरू चाहिँ माथिको वैकुण्ठ आदिहरूको यो सबै प्रक्रिया गरेर ज्ञानसम्म क ख पढिसक्दाखेरि सारा ब्रह्माण्ड पढिन्थ्यो। क माने क ख के हुन्छ भन्दाखेरि पृथ्वी जल तेज वायु आकाश पञ्चतत्त्वहरू यिनीहरू भयो होइन, क ख ग घ ङ, पृथ्वी जल तेज वायु आकाश यिनीहरू। यसरी कम ब्रह्म भनेको कम भने जलम जल हो, जल तत्त्व, खम भनेको आकाश हो, ग भनेको यस प्रकारले त्यस्तो यसरी यी सबै चिजहरू क यी 24 तत्त्वहरूको प्रकृति, अनि त्यो प्रकृतिभन्दा बाहिर म 25वां तत्त्व आत्मा, अनि त्यसभन्दा माथि परमात्मा, अनि अपवर्ग इत्यादिहरू यी सबै सिकाएर ज्ञानसम्मका क खले पुरै ज्ञान गराइदिन्थ्यो सबै। अब अहिले चाहिँ कपुरी क खरायो ख, या त अनि के अरे कबाट कलम, खबाट खरायो, अनि यो गबाट के भन्यो, यस्तै प्रकारको पढ्यो, अत्तो पत्तो छैन, पढाइ नै सकियो। अब पढाइको स्वरूपै बिग्रिहाल्यो। त्यसो हुनाले के भन्छ, कर्म ब्रह्मोद्भवम विद्धि, कर्मको उत्पत्ति ब्रह्मबाट भएको छ होइन, ब्रह्मबाट कर्मको उत्पत्ति भएको छ। ब्रह्माक्षर सम्बन्ध ब्रह्म अक्षरबाट उत्पन्न भएको छ। अक्षर एक एक अक्षर ब्रह्म, प्रत्येक अक्षरम ब्रह्म, एक एक अक्षर ब्रह्मको स्वरूप हो। तपाईँको क मात्रै जान्यो भने ब्रह्म पाइन्छ, भगवान पाइन्छ। एउटा अक्षर मात्रै जान्ने हो भने ब्रह्म पाइन्छ। एकाक्षरम सम्यक ज्ञात्वा, राम्ररी जानेर सुष्ठु प्रयुक्त राम्रा ठाउँमा त्यो क उच्चारण कहाँबाट भएको छ त्यो पनि जान्न सक्यो भने भगवान प्राप्त हुन्छ। तस्मात् सर्वगतम ब्रह्म नित्यमेज्ञ प्रतिष्ठितं, त्यस्तो प्रकारको सर्वगत सर्वव्यापक ब्रह्म परमात्मा कहाँ छ त विद्यमान भन्दाखेरि यज्ञ रूप कर्ममा, कर्म यज्ञ रूप कर्म जो छ नि त्यो यज्ञ प्रतिष्ठितम, यज्ञ रूप कर्ममा चाहिँ ब्रह्मको निष्ठा छ, अर्थात् परमात्मा त्यहाँ नित्य विराजमान हुनुहुन्छ। भगवान खोज्न चाहने व्यक्तिहरूले पनि त्यही ब्रह्मलाई खोज्नका लागि पनि कर्मै गर्नुपर्दछ, कर्म नगरिकन हुँदैन। ज्ञानभन्दा ठुलो कर्म हो, तर कर्मको स्वरूप चाहिँ कस्तो हो त भन्दाखेरि ब्रह्ममय कर्म, यज्ञमय कर्म, भगवतमय कर्म, इमान्दारीपूर्वकको कर्म, सकारात्मक रूपमा सोच राखेर गर्नुपर्ने आफ्नो उज्जीवनका लागि गर्ने कर्म, यो नगरिकन जीवात्मालाई सुख छैन, गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर अर्जुनलाई धैर्य बधाएर उनलाई कर्मबाट जो हट्ने प्रवृत्ति थियो उनको कर्मबाट हटेर एकदम पछाडि बसिसकेका थिए, त्यसबाट चाहिँ ल्याएर उनलाई चाहिँ कर्म प्रयुक्त गराउने, तर सकारात्मक कर्म प्रयुक्त गराउँदै हुनुहुन्छ भगवान। श्री कृष्णचन्द्र भगवानको। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे कृष्ण गोविन्द गोपाल राधे माधव। श्री राधा माधव भगवान को। चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद् वायुः प्राणस्य मुखादग्निरजायत। इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतो अस्मासु दत्ता। शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्रीभूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलं श्रीकान्ताय देवाय कल्याणनिधेनिधेर्तिनां श्रीवेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलं लक्ष्मी विभ्रमानो न शुभ्रो विभ्रमचक्षे चक्षे सर्वलोकानां वेङ्कटेशाय मङ्गलं।
सुस्मिताय सुनासाय सुन्दरे सुदृशे भ्रुवे सुललाटकिरीटाय रङ्गराजाय मङ्गलं मङ्गलं कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मङ्गलं श्रीमद्गोपालबालाय गोदाविष्टप्रदायिने श्री सत्यसहितायास्तु कृष्णदेवाय मङ्गलं नीलाचलनिवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मङ्गलम् आप्तकामाय पूर्णाय पुरुषोत्तमवासिने परस्मै पुरुषाय स्म जगन्नाथाय मङ्गलं कुरेश कुरुकानाथ दाशरथ्यादिदेशिकैः तस्याभर्जिने तस्मै इतिराजाय मङ्गलं मङ्गलाशासनपरे मदाचार्य पुरोगमे सर्वैः पूर्वैराचार्य सत्कृतायास्तु मङ्गलं सत्कृतायास्तु मङ्गलम्। ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिविव चक्षुराततं तद्विप्रासो विपुण्यभोजाग्रिभागुं सस्मिन्दते विष्णोर्यत् परमं पदं पर्याप्त्यानन्तराय सर्वस्तोतिरारात्र उत्तम भवति सर्वस्याप्ते सर्वस्य सिद्धि सर्वमेव तेनाप्नोति सर्वं जयति हरि ओम। शान्ति शान्ति शान्तिः। जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्णः वृष्णिवंश प्रदीपा जयतु जयतु मेघ श्यामला कोमलाङ्गो जयतु जयतु पृथिवी वारणासो मुकुन्दा सुगन्धवल्ली शतपत्रजाते सुवर्णचम्पा बकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसी दलानि मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम गोविन्दाय नमः। ओम विष्णवे नमः। ओम मधुसूदनाय नमः। ओम त्रिविक्रमाय नमः। ओम वामनाय नमः। ओम श्रीधराय नमः। ओम ऋषिकेशाय नमः। ओम पद्मनाभाय नमः। दामोदराय नमः। वासुदेवाय नमः। श्रियै नमः। अमृतोद्भवाय नमः। कमलाय नमः। चन्द्रसोदरे नमः। विष्णुपत्नी नमः। वैष्णवे नमः। वरारोहाय नमः। हरिवल्लभाय नमः। सारङ्गिने नमः। देवदेविकाय नमः। लोकसुन्दरी नमः। महालक्ष्मी नमः। सर्वाभीष्टप्रदायिने नमः। नित्यभ्यो नमः। मुक्तिभ्यो नमः। भक्तिभ्यो नमः। भागवतेभ्यो नमः। सर्वेभ्यो पूर्वाचार्यभ्यो नमः। अस्मदाचार्याय नमः। समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री प्राण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भागवत वृंद को जय जय श्रीमन्नारायण।
राधे गोविन्द गोविन्द राधे, ओ राधे गोविन्द गोविन्द राधे, राधे गोविन्द गोविन्द राधे, राधे ओ तेरे दर